नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ सुजनले। हाम्रो फेवा टेलिभिजन यति बेला फेरि पोखरा औद्योगिक व्यापार मेलामा आइपुगेको छ। 33औं राष्ट्रिय औद्योगिक व्यापार मेला एवं आईटी महोत्सव 2081 रहेको छ। आज हामी पाँचौँ दिनको दिनमा रहेका छौँ र रमाइलो छ। धेरै दर्शकहरू आउनु भएको छ। यहाँनिर थुप्रै नयाँ कुराहरू जोडिराखेको छ। टिकटक बनाउनेलाई प्राइज पनि रहेको छ भने थुप्रै नयाँ संस्कृतिसँग बोकेका सांस्कृतिक मौलिक कुराहरू तपाईँलाई हामी देखाउनेछौँ। आउनुहोस्, हामी थुप्रै दर्शकहरूसँग कुराकानी पनि गर्नेछौँ र स्टल व्यवसायीहरूसँग कुराकानी पनि गर्नेछौँ भने आयोजक टिमसँग पनि बसेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्। हामी फेरि घुम्दै फिर्दै हामी आईटी मेलाकै अगाडि छौँ। हामीसँग पाण्डे सर हुनुहुन्छ। सर नमस्ते।
नमस्ते नमस्ते।
हजुर थुप्रै सङ्घ संस्थामा पनि हुनुहुन्छ, विशेष गरी सामाजिक सङ्घ संस्थामा पनि हुनुहुन्छ। सबै परिचय खुलाइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त यो हाम्रो फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि यहाँका हाम्रा जुन अहिले can infotech लगभग अहिले 12औं संस्करण गइरहेको छ। हामी अहिले यो औद्योगिक 33औं औद्योगिक मेलासित जुटेर हामी can infotech संयुक्त रूपमा can infotech गर्दैछौँ र यो मेला अहिलेसम्म आज पाँचौँ दिन हो। यो मेला भव्य र सभ्य रूपमा गइरहेको छ। त्यस्तो भिडभाड हामीलाई चाहिने होइन, आवश्यक मान्छे र क्वालिटी मान्छे र यो सूचना अहिलेको नयाँ परिवेशमा अहिलेको जुन जल्दो बल्दो सूचना प्रविधि अवलोकन गर्न आइरहनु भएको छ। धेरैको चासो जिज्ञासा छ। अहिलेको यो प्रविधिको युग हो। जबसम्म प्रविधिमा मान्छे छिर्दैन तबसम्म चाहिँ अब जनजीवन चाहिँ त्यति सहज हुँदैन, किनकि सबै ग्लोबलाइजेसन भइसकेको छ र यो सारा चिज कम्प्युटराइज भइसकेको छ। त्यसो हुनाले प्रविधिमय भइरहेको छ। त्यही भएर सम्पूर्ण जनमानसमा जति पनि आउनुभएको छ र यो अवलोकन गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र अब अझ 2-4 दिन यो थपिँदैछ। यसमा जसरी पनि यो यस क्षेत्रमा प्रदेशमै भएका सम्पूर्ण आईटी प्रेमी सम्पूर्ण जनसमुदायहरूलाई यो आईटी मेला र यो औद्योगिक मेलालाई अवलोकन गरिदिनु हुन पनि म सबैलाई आग्रह गर्दछु, किनकि म अहिले can महासङ्घ गण्डकी प्रदेशको अध्यक्षको नाताले पनि के भन्न चाहन्छु भने यस प्रदेशको विकास प्रवृत्तिमा अगाडि बढाउन हाम्रो पनि कर्तव्य हो। त्यसैको बावजुद नै हामीले यहाँ तपाईँहरूकै लागि भनेर यो आईटी महोत्सव यो 12 can infotech भनेर राखेका छौँ। यहाँ हाम्रा विश्वमा पाइने सम्पूर्ण प्रविधिहरू यहीँ हामीले भित्राएका छौँ। यसको अवलोकन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु फेवा टेलिभिजन मार्फत। यो फेवा टेलिभिजन यो सबभन्दा उत्कृष्ट टेलिभिजन पनि हो। त्यसकारणले यो हाम्रो टेलिभिजन हो। यसले चाहिँ जनमानसमा विभिन्न हामीले राखेका नयाँ प्रविधिहरू दैनिक रूपमा आएर चाहिँ प्रसारण गरिरहनु भएको छ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको प्रगति होस्, उन्नति होस् र हाम्रा जति पनि आइटीमा साथीहरू हुनुहुन्छ सबै साथीहरूले धेरै मेहनत गरेर यहाँ विभिन्न स्टलहरू राख्नुभएको छ। यहाँ धेरै अफरहरू पनि छ, छुट छ, डिस्काउन्ट छ। जस्तै मोबाइलमा 50% डिस्काउन्ट दिइरहनु भएको छ र तुरन्त पैसा नहुनेहरूको लागि किस्तामा पनि मोबाइल सिस्टम छ। र यो मेला अवधिभर लगभग चाहिँ यिनी आइटीको प्रडक्टमा पनि लगभग 25% चाहिँ डिस्काउन्टमा यो सामानहरू पाइरहेको छ। यसको अवलोकन गरी आफूलाई चाहिएको सामान लिने, नभए नलेज लिएर जानको लागि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई जोड्न मन लागेको कुरा, अघि यहाँले स्टार्टिङमा भन्नुभएको थियो हामीलाई भिडभाड होइन, हामीलाई क्वालिटीको रेस्पोन्स चाहिएको छ, हामीले त्यो पाइराखेका छौँ होइन, त्यो भन्नुभएको थियो। र यहाँलाई जोड्न मन लागेको कुरा, औद्योगिक व्यापारिक मेलासँग तपाईँ विगत धेरै लामो समयदेखि जोडिँदै आउनु भएको छ, पहिला र अहिलेको मेलामा फरक चाहिँ के छ?
अति धेरै फरक छ, किनकि पहिलाको मेला के हुन्थ्यो भने दोहोरीमा आउनेहरूको लर्को लाग्थ्यो र सामान्य चाहिँ कपडाहरूको मात्रै अब देखा पर्थ्यो भने अहिले यसमा चाहिँ अहिले आएको नवीनतम आईटी नयाँ नयाँ आईटी सम्बन्धी प्रविधि सम्बन्धी भित्रिएको हुनाले पनि पहिलाको र अहिलेकोमा धेरै फरक छ। अहिले क्वालिटी छ, किनभने मान्छे अहिले हात हातमा मोबाइल छ, हात हातमा ल्यापटप छ, त्यसो हुनाले सबै कुराहरू घरमै बसेर पनि हेर्न चाहन्छ, सक्छ। तैपनि प्रत्यक्ष रूपमा हेर्नको लागि र जान्नको लागि, बुझ्नको लागि यो मेलाले चाहिँ ठुलो योगदान दिइरहेको मैले महसुस गरेको छु र उद्योग वाणिज्य सङ्घको उद्देश्य पनि यही हो, किनकि उद्योग वाणिज्य सङ्घले अहिले चाहिँ त्यस्तो भिडभाड नगराइकन एउटा क्वालिटीयुक्त र क्वालिटीमय बनाउनुको लागि र यो मेला गरेको त्यो मलाई लाग्छ 100% सफल भयो जस्तो पनि मलाई लाग्छ, किनभने भिडभाड गराउनु उद्योग वाणिज्य सङ्घको उद्देश्य थिएन र अहिले जुन क्वालिटी दिइरहेको छ त्यो चाहिँ पक्कै पनि आउँदा दिनमा पनि यस्तै किसिमको मेला महोत्सव राखोस् भन्न म चाहन्छु।
एकदमै खुसी लाग्यो, किनभनेदेखि एउटा क्यानले गरेको यो उत्कृष्ट प्रयास हेर्दै देखिन्छ पूर्ण रूपले सफल भएको छ। फेरि पनि सम्पूर्ण हाम्रो फेवा टेलिभिजनको तर्फबाट क्यानलाई हार्दिक हार्दिक शुभकामना अनि सफलताको प्रगतिको पनि कामना गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै यहाँनिर देख्न सक्नुहुनेछ यी सबै हातले बुनेका सबै सामग्रीहरू रहेका छन्। हामी थुप्रै स्टलहरू तपाईँलाई घुमाउनेछौँ। घुम्ने क्रममा हामीसँग भेट हुनुभएको छ यसै मेलाका प्रचार प्रसार उपसमितिका संयोजक हुनुहुन्छ मनोहरी सर हुनुहुन्छ। सर नमस्ते।
धन्यवाद, नमस्कार।
एकदमै खुसी लाग्यो यहाँसँग भेट पनि गर्न पाइयो। निकै व्यस्त हुनुहुन्छ, व्यस्तता कतिको बढेको छ?
यस्तो छ, अब सर्वप्रथम त अब यो मेला महोत्सव भन्ने बित्तिकै स्वाभाविक रूपमा नै हामी व्यस्त भइन्छ। अझ यसमा पनि अझ अहिले हामीले पृथक खालको महोत्सव गरेको हुनाले यसलाई चाहिँ म्यानेजमेन्टदेखि सबै कुरा मिलाउनको लागि अवश्य नै यो प्रचार प्रसार संयोजकको म नाताले पनि थोरै यसलाई चाहिँ आफ्नो पुरानो संस्कार, पुरानो हाम्रो पहिले पहिले भइरहेका मेलाहरूभन्दा फरक भएको हुनाले थोरै त्यसलाई मिलाउनलाई थोरै व्यस्तता हाम्रो बढेकै छ।
पहिलाको मेलामा प्राय मात्रामा अब भनौँ न टिकट काटेर लोकगीत हेर्न आउने होइन, अब मेला महोत्सव भनिसकेपछि गीत सङ्गीतलाई बढी मात्रामा फोकस गरिन्थ्यो, स्टलहरूलाई बढी मात्रामा फोकस गरिन्थ्यो। अहिले चाहिँ हेर्दाखेरि नयाँ जेनेरेसनको लागि नयाँ प्रविधिका कुराहरूलाई फोकस गर्नुभएको छ होइन, यो सोच चाहिँ कसरी आयो?
यो हामीले यो 33औँ संस्करणको अहिले हामी 33औँ संस्करणमा आइपुगेका छौँ महोत्सव। सबभन्दा पहिले पनि हामीले यो प्रदेशमा चाहिँ सुरुवात गरेको पोखरा उद्योग वाणिज्य सङ्घले यो मेला महोत्सवको होइन, त्यसपछि अन्य सङ्घ संस्थाहरूले सिक्दै जानुभयो, मेला महोत्सव गर्दै जानुभयो। तर मेला महोत्सव कस्तो भयो भन्दाखेरि यो हाट बजार जस्तो हो। हाट बजार जस्तो कस्तो भन्दाखेरि तपाईँको चाहिँ आएको छ, अब हुन त अब आफ्नो आफ्नो चाहिँ फरक फरक पाटो हुन्छ होइन, तपाईँको सेलका सामानहरू बिक्री गर्नेदेखि लिएर अब बाटा ठटाएर बेच्नेदेखि लिएर होइन, पिङहरू राख्नेदेखि लिएर यी सबै गर्दाखेरि यो भनेको त पुरानो चाहिँ एकदम केही त व्यवसायलाई केही फाइदा हुने भएन, फाइदा नहुने त्यसलाई फरक किसिमले गरौँ न त भन्ने हिसाबले गइयो होइन। फरक किसिमले जाउँ भन्दाखेरि चाहिँ अब कसरी लाने भन्दा यसलाई स्वरूप चेन्ज गरौँ भनेर अहिले हामीले नै सुरुवात गरेका छौँ। यसलाई अब अन्य संस्थाले नि अब अस्ति प्रदेशको हाम्रो मुख्यमन्त्रीज्यूले पनि हाम्रो यो मेलालाई प्रशंसा गर्नुभयो। यसमा चाहिँ हाम्रो कस्तो भन्दाखेरि दर्शकहरू धेरै आउनुभन्दा नि चाहिने दर्शकले चाहिँ यसको चाहिँ उपयोग भरपूर उपयोग गरून् भन्ने हाम्रो उद्देश्य हो।
साँच्चै नै मेलालाई हेर्दा हामीले सुरुवात दिनदेखि यहाँको मेलालाई निहालिराखेका छौँ। योभन्दा पनि पोखरावासीको एउटा व्यवसायीको मेला रहेको छ यो, र हामीले पक्कै पनि विश्वास गरेका छौँ यो मेलाले सम्पूर्ण पोखरेली व्यवसायीहरूलाई पक्कै पनि एउटा प्लस गर्नेछ, मतलब थप प्रोत्साहन गर्नेछ र व्यवसायी एउटा निराशावादी भएर बसेको बेलामा उद्योग वाणिज्य सङ्घले गरेको यो प्रयास एकदमै सान्दर्भिक पनि रहेको छ र सबैले प्रशंसा गर्न योग्य पनि रहेको छ। यहाँलाई अर्को जोड्न मन लागेको कुरा, यहाँ चाहिँ नि प्रचार प्रसार समितिको पनि हुनुहुन्छ होइन, र हामीले देख्न सक्छौँ अहिले टिकटक पनि जोड्नु भएको रहेछ, त्यसको बारेमा पनि खुलाइदिनु होला। कतिपय कुराहरू चाहिँ यहाँ कला संस्कृतिले भरिएका हातैले बनाएका घरहरू होइन, डेकोरेसन गरेका सबै काठले बनाएका झुम्काहरू होइन, फेरि सिस्नोका धागाबाट बनाएका टोपीहरू, मफलरहरू, जुत्ताहरू देख्न सकिन्छ होइन। विशेष गरी यहाँनिर सम्पूर्ण उद्योग व्यवसायीहरू घरमै बसेर पनि गर्न सकिने धेरै कामहरू हामीले देखेका छौँ होइन। यहाँले सबै कुरालाई समेट्नु भएको छ, कतै अझै केही कुराहरू छुटेको छ कि जस्तो लाग्छ कि होइन। र यो टिकटकको बारेमा पनि यसको प्राइजहरूका कुराहरू पनि रहेका छन्, अझै नयाँ नयाँ कुराहरू आइराखेको छ, सबै खुलाइदिनुहोस् न।
यस्तो छ अब यो हाम्रो अहिले कस्तो भन्दाखेरि अब ग्राहकहरूलाई कसरी चाहिँ टिनेजरहरूलाई अगाडि प्लस टूका विद्यार्थीहरूलाई कसरी आकर्षण गरौँ भन्दाखेरि अहिलेको टिनेजरले मनोरञ्जन पनि खोज्छ, प्लस टू चाहिँ अब उनीहरूले चाहिँ टेक्नोलोजी सामानहरू पनि खोज्छन्, त्यसलाई कसरी सङ्गम गराउनु भने चाहिँ हामीले चाहिँ यो टिकटकको जुन अवधारणा ल्यायौँ। यसमा हाम्रो मोबाइल वितरक सङ्घका साथीहरू होइन, क्यानका साथीहरूले यसको पुरस्कारको व्यवस्था गर्नुभएको छ भने होइन, यसलाई अब हामीले आजैबाट चाहिँ यसलाई चाहिँ लगभग चाहिँ अब सबभन्दा राम्रो उत्कृष्ट टिकटक बनाउनेलाई हामीले 20,000 पुरस्कारको व्यवस्था गरेका छौँ होइन। त्यसपछि अन्य चाहिँ पाटोमा भन्नुहुन्छ भने हामीले कृषिको चाहिँ महत्त्वपूर्ण कृषिलाई पनि जोडेका छौँ। हाम्रो यो प्रदेशका महत्त्वपूर्ण कृषि जडीबुटीहरू तिनलाई पनि समेटेका छौँ। हस्तकलाका हजुरले भनिसक्नुभयो, हजुरले हस्तकलाका पाटोलाई भने हामीले अब बुझौँ, अब यस्तो मधेस सातै प्रदेश जस्तै मधेस हाम्रो अगाडि हुन्छ स्टल होइन, यस्ता मधेस प्रदेश लगायत चाहिँ सबै सातै प्रदेशलाई यहाँ उनीहरूको कला संस्कृति बुझाउने प्रयास गरेका छौँ। परिकारहरू सातै प्रदेशका खुवाउने हामीले प्रयास गरेका छौँ। त्यसैपछि औद्योगिक हाम्रो चाहिँ क्षेत्रका चाहिँ उद्योगहरूको चाहिँ स्टलहरू ल्याएर चाहिँ यहीँ बसेर केही उद्योग गरौँ न त भन्ने खालको चाहिँ त्यस्ता खालको प्रडक्टहरू पनि प्रदर्शन गरेका छौँ। र हामीले एउटा चाहिँ के अन्तर्क्रिया पनि कार्यक्रम राखेका छौँ। कस्तो खालको भन्दाखेरि यहाँ बसेका सफल व्यवसायीहरूका, यहाँ बसेका चाहिँ सिपमूलक चाहिँ हाम्रो तालिम केन्द्रका चाहिँ प्रमुखजीहरूबाट कसरी यहाँ हामीले यहीँ बसेर यहीँ रोजगार सिर्जना गरेर यहीँ कसरी कमाउने भन्ने चाहिँ एउटा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम पनि दैनिक रूपमा जस्तो गरिरहेका छौँ होइन। यसले गर्दा यो सङ्गम स्थल हो। यहाँ आउनुभयो भने हजुरले केही कुरा सिकेर जानुहुन्छ, केही कुरा लिएर जानुहुन्छ। यहाँ आउनुभयो भने हजुरहरू पछुताउनुहुन्छ भन्दै म कसरी हुन्छ यहाँ आएर यहाँको चाहिँ सम्पूर्ण चाहिँ भरमौद्योग प्रयोग गरेर यसको चाहिँ उपयोग गरेर उहाँले केही सिप सिकेर जानुहुन्छ भने चाहिँ जस्तै क्यान हाम्रो सिएसआइटीका भाइहरूले चाहिँ नयाँ नयाँ आविष्कार गर्नुभएको छ। हजुरले हिजो हाल्नुभयो त्यो फेवा टेलिभिजनमा हामीले हेऱ्यौँ होइन, त्यहाँ नयाँ नयाँ टेक्नोलोजी छन् त्यो पनि सिक्न पाउनुहुन्छ भन्दै सम्पूर्णलाई म चाहिँ कसरी हुन्छ यहाँ आएर हजुरले अब मनोरञ्जन पनि पाटो छँदैछ। दिनदिनै हामीले लोकदोहोरी गायक गायिकाहरूको चाहिँ मनोरञ्जन कार्यक्रमहरू पनि राखेका छौँ। त्यहाँ हजुरलाई यहाँ सबैको एउटा के भन्छ भन्दा हामीले पिङ चाहिँ भनौँ न, पिङमा दुर्घटना नै हुने, पिङकोबाट चाहिँ अब भन्न त मैले अन्यथा नलिउँ, वैदेशिक चाहिँ मुद्रा पनि हाम्रो खासै हाम्रो व्यवसायलाई चाहिँ केही फाइदा नहुने, त्यो विदेशमा जाने भएको हुनाले त्यसलाई हामीले चाहिँ अब चाहिँ हाम्रो व्यवसायको प्रमोसन गर्ने, तर मुद्रा चाहिँ बाहिर जाने भएको हुनाले त्यसलाई हामीले अहिले नराखेका हौँ। अरू सबै कुराहरू छ।
हामीले हेरेका छौँ र दर्शकसँग प्रतिक्रिया बुझ्दाखेरि पनि निकै नै खुसी हुनुहुन्छ र यहाँले अघि नै जोडिसक्नुभयो, क्यानभित्र गएर हेरौँ भने स्टुडेन्टहरूले नयाँ नयाँ गरेका आविष्कारहरू अति नै लोभ लाग्दा, अति नै धेरै नै बुझाउन पर्ने, समाजमा विशेष गरी हामी आमा बुबाले पनि बुझ्न पर्ने बच्चाहरूको लागि के के छ भन्ने कुरा त्यहाँनिर गएपछि मात्रै देखिन्छ।
हो,
अझ धेरै कुराहरू बुझ्न छ होइन। र यहाँलाई अझै जोड्न मन लागेको कुराहरू चाहिँ कस्तो भने कतै कतै छुटेका छन् कि नयाँ नयाँ आविष्कार गर्ने हाम्रा स्टुडेन्ट भाइ बहिनीहरू के लाग्छ, यदि छुटेका छन् भने हजुरले यसै टेलिभिजनबाट पनि भन्न सक्नुहुनेछ।
हजुर अघि हो हजुर, हजुरले भनिहाल्नुभयो होइन, पक्कै पनि केही छुटेको छ। जस्तै हामीले विद्यार्थीहरूलाई विशेष सुविधा पोहोर हामीले 100 रुपियाँ टिकट राखिएको थियो, अहिले 50 रुपियाँ राखिएको छ। त्यसमा पनि विद्यार्थीलाई आफ्नो आइडेन्टिटी कार्ड लिएर आउनुभयो भने उहाँलाई निःशुल्क हामीले चाहिँ प्रवेशको व्यवस्था गरिएको छ। उहाँलाई किनकि केही सिक्नु हामीले अहिले यो हामीले नाफामुखी गरेको होइन, हेर्नुहोस् यसलाई हामीले चाहिँ कसरी हुन्छ नाफा भन्दा पनि हामीले कसरी चाहिँ यसलाई चाहिँ उपयोग गरौँ भन्ने किसिमले राखेका छौँ। हाम्रो यहीँका वर्गहरूलाई कसरी समेटौँ भनेर राखेका छौँ। त्यसैले उहाँलाई निःशुल्क छ, आएर अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, मनोरञ्जन लिनुहोस्, सामान लिनुहोस्, ज्ञान लिनुहोस्, यो सबैको सङ्गम स्थल हो। यसलाई उहाँले कसरी हुन्छ अब भरमौद्योग प्रयोग चाहिँ लिइदिनुहोस् भन्ने म चाहन्छु।
एकदमै खुसी लाग्यो मनहरी सर, किनभनेदेखि हजुरसँग यहाँका प्रतिक्रियाहरू बुझ्ने साह्रै नै इच्छा थियो, बुझ्न पाइयो र बुझाउन पनि पाइयो। यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने पोखरा औद्योगिक मेला प्रदर्शनी केन्द्रमा आज पाँचौँ दिनमा लागिराखेको छ। हामीले क्यानका केही आयोजक टिमहरूसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरूले अझै 2-4 दिन थप्नको लागि हामीले आह्वान गरेका छौँ पनि भन्नुभएको छ। यदि तपाईँ छुट्नु भएको छ भने यसै मेलामा आएर थुप्रै ज्ञानवर्धक कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँ मात्र नभइकन तपाईँका बच्चालाई पनि ल्याएर यसै मेलामा तपाईँले थुप्रै ज्ञानका कुराहरू सिकाउन पनि सक्नुहुनेछ। र हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई एकदमै हार्दिक शुभकामना रहेको छ। प्रत्येक दिन हामी तपाईँहरूसँग जोडिने बाचा पनि गर्न चाहन्छौँ।
हस्, धन्यवाद। म सर्वप्रथम हजुरलाई विशेष धन्यवाद दिन्छु, जुन हजुरले हाम्रो यो मेला, हाम्रो मेला होइन यसलाई भनौँ न महोत्सव छ होइन, यसमा चाहिँ हजुरले जुन दिनदिनै आएर हाम्रो रिपोर्टिङ गरेर यहाँको जनताहरूलाई सुसूचित गराउने त हजुरले जुन उद्देश्य लिनुभएको छ, यसको लागि सर्वप्रथम हजुरलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँले खोजमूलक यहाँका स्टलहरूलाई खोजमूलक गरेर जुन अध्ययन गरेर चाहिँ हाम्रा दर्शकहरूलाई पस्किदिनुभएको छ र फेवा टेलिभिजनले जुन हामीलाई सहकार्य गरेर जुन यहाँले सहयोग गर्नुभएको छ, फेवा टेलिभिजन परिवारलाई म विशेष विशेष पोखरा उद्योग वाणिज्य सङ्घको सदस्य तथा प्रचार प्रसार उपसमितिको संयोजकको नाताले नै यहाँहरूलाई म विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी फेरि यति बेला घुम्दै फिर्दै यहाँनिर एउटा स्टल देख्न सक्नुहुनेछ, जुन चाहिँ मधेसदेखि मधेस सरकारले पठाउनु भएको प्रतिनिधित्व गर्दै आउनुभएको एकजना व्यक्ति हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् सर, नमस्ते।
नमस्ते,
हजुरको परिचय खुलाइदिनुहोस् न।
म विकास कुमार ठाकुर, घुमौँ मधेस बुझौँ मधेस कार्यक्रम मधेस प्रदेश सरकारको, त्यसको म संयोजक हुँ।
हजुर पोखरामा हुनुहुन्छ यति बेला होइन? यो पोखरा औद्योगिक मेला त छँदैछ, तर पोखराको बसाइ चाहिँ कस्तो भइराखेको छ?
एकदम रमाइलो छ पोखराको, मतलब वातावरण, यहाँको जुन के भन्छ वातावरण धेरै राम्रो छ त्यो भनौँ न, र यहाँको मान्छेहरू पनि अलि धेरै नै राम्रो हुनुहुन्छ। म दोस्रोचोटि पोखरा आएको, तर मलाई यसपालि चाहिँ अहिले बस्ने मौका पनि पाएँ, घुम्ने मौका पनि पाएँ, त्यसैले धेरै राम्रो फिल भयो।
तपाईँ आज पाँचौँ दिनमा हुनुहुन्छ, अघिल्लो दिनदेखि पाँचौँ दिनमा हुनुहुन्छ होइन? बसाइ त निकै नै रमाइलो भएको छ र तपाईँलाई यहाँको मान्छेहरू पनि निकै राम्रो लागिरहेको छ। तर पाँचौँ दिनको दिनसम्म यो स्टलमा तपाईँ यहाँ हुनुहुन्छ, यहाँ तपाईँले भनौँ न आउने दर्शकहरूसँग कसरी बुझ्नु भएको छ, दर्शकहरूका प्रतिक्रियाहरू कस्तो छन्, हजुरलाई यो मेलाले कस्तो प्रभाव पारेको छ, सबै खुलाइदिनुहोस् न।
हाम्रो मध्य प्रदेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको यो हाम्रो कार्यक्रम घुमौँ मधेस बुझौँ मधेस, र यो सम्भवतः पहिलोचोटि यो कार्यक्रम पोखरामै भएको हो। र यहाँ सुरुदेखि नै जब हामी यहाँ आयौँ त्यो दिनदेखि नै हामीले राम्रो प्रतिक्रिया पाएका छौँ। इभेन्टमा यहाँका मुख्यमन्त्री आदरणीय सुरेन्द्र राज पाण्डे दाईले पनि अस्ति सम्बोधनकै क्रममा कि मध्य प्रदेशले पर्यटन प्रवर्धनको लागि यत्रो राम्रो स्टल ल्याएको छ, यो एउटा राम्रो काम हो भनेर उहाँले आफैले भन्नुभएको थियो। यहाँका जो अवलोकनकर्ताहरू जो यहाँ आउनुहुन्छ उहाँहरूकोमा पनि कि यो टाइपको स्टल राखिनु र एउटा आफ्नो जुन आन्तरिक पर्यटनको जुन विषय छ यसलाई बढावा दिनुमा मध्य प्रदेश सरकारले गरेको यो राम्रो काम हो भनेर प्रतिक्रियाहरू आइरहेछन्। अब त्यसमा केही प्रतिक्रिया यस्तो पनि कि यसमा प्याकेज पनि छ कि हामी कसरी घुम्न सक्छौँ, त हामी अहिले प्याकेजकोमा त्यो छैनौँ। हामीले जस्ट अहिले मध्य प्रदेशको पर्यटन प्रवर्धनलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी बढीभन्दा बढी पर्यटकलाई त्यहाँ ल्याउन सकिन्छ, त्यसमा केन्द्रित भएर हामीले बुकलेट बनाएका छौँ, यो स्टल राखेका छौँ। अनि त्यस्तै यहाँ टिभी पनि चलिरहेछ हाम्रो मध्य प्रदेशका बारेमा यहाँ देखाइ मतलब त्यो डकुमेन्ट्री त्यसको देखाइरहेको हुन्छ। र यो केवल मध्य प्रदेशमा पर्यटन प्रवर्धन र बढीभन्दा पर्यटक बढाउनको लागि मात्र हामीले गरेका छौँ। प्रतिक्रिया पनि राम्रो छ अनि यहाँका जुन आयोजक हुनुहुन्छ उहाँहरूको पनि प्रतिक्रिया राम्रो, अवलोकनकर्ताहरूको पनि राम्रो प्रतिक्रिया छ।
जे होस्, तपाईँ यो पोखराको होइन प्रदर्शनी केन्द्रमा भएको यो व्यापारिक मेलामा चाहिँ तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्टि पनि हुनुहुन्छ होइन? यहाँ केही सल्लाह सुझाव छ भने राख्न पनि सक्नुहुनेछ, केही सन्देशहरू छ भने पोखरावासीलाई चाहिँ तपाईँले भनौँ न एउटा पहाडमा बसोबास गर्ने सम्पूर्ण महिला दिदीबहिनीहरू हुनुहुन्छ, एउटा मधेसबाट तपाईँ प्रतिनिधित्व गरेर आउनु भएको छ, केही कुराहरू छ भने आह्वान गर्न सक्नुहुनेछ।
म एउटै कुरा पोखरा सुरुमै भने म दोस्रोचोटि आएको, मलाई यसपालि अलि बढी बस्ने मौका पाएँ, घुमेँ, मलाई राम्रो लाग्यो, यहाँका मान्छेहरू पनि राम्रा छन्। र म एउटा कुरा के भन्न चाहन्छु, यो स्टलको बारेमा यदि कुरा गर्दा यो मेला राम्रो छ, अझ यसलाई अझ राम्रो गर्न सकिन्थ्यो, तर अब सायद टाइमले होला या म्यानेजमेन्टले होला केही, तर जे भइरहेछ त्यो एकदम राम्रो छ, यसमा कुनै त्यो छैन। हामीले पनि राम्रो प्रतिक्रिया पायौँ, हाम्रो पनि मध्य प्रदेशको पर्यटन प्रवर्धनमा यहाँबाट सहयोग पुग्ने नै छ। र आह्वानै गर्नुपर्दा म यही आह्वान गर्न चाहन्छु कि हजुरहरू यहाँ हिमालको काखमा या बस्नुहुन्छ, यसो समय मिलेको खण्डमा त्यो मतलब मधेस आउनुहोस्, मधेसलाई पनि बुझ्नुहोस् के हो मधेस, त्यहाँको रहनसहन, त्यहाँको वस्तुस्थिति, त्यहाँका धार्मिक जुन मठ मन्दिरहरू छन्, जानकी मन्दिर छ, गढीमाई मन्दिर छ, लगायत बहुत धेरै छ। अहिले हाम्रो दक्षिण एसियाकै मानव निर्मित दोस्रो ताल हाम्रै त्यहाँ बागमतीमा पर्छ होइन, एकदम एउटा मेयरले त्यहाँ बनाउनु भएको छ। त्यो त्यस्ता त्यस्ता ठाउँहरू मधेसले अहिले बनाउँदैछ, गर्दैछ। त्यो सब हेर्नको लागि फुर्सद भएको खण्डमा, छुट्टी भएको बेला मधेसतिर पनि आएर मधेस पनि बुझ्नुभयो भने, जस्तै हामी आएर पोखरा बुझ्छौँ त्यसरी नै हजुर पनि मधेस पुगेर यदि मधेस बुझ्नुभयो भने सम्पूर्ण नेपाललाई बुझ्ने मौका पाउनुहुन्छ र त्यसले भोलिको दिनमा पनि राम्रो एउटा सन्देश जान्छ देशमा पनि र बाहिर पनि।
धेरै धेरै खुसी लाग्यो। हामी यति बेला फेवा टेलिभिजनबाट तपाईँसँग जोडिराखेका छौँ। पक्कै पनि यहाँले गर्नुभएको आह्वान यति बेला फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले सुनिराख्नु भएको छ भने हामी हातेमालो गर्नको लागि हिमालदेखि पहाडदेखि तराईसम्म पक्कै पनि हामीले सहकार्य गर्न जरुरी रहन्छ। हामीले साथ र सपोर्ट त गर्न नै पर्छ र त्यसको साथ र सपोर्टको लागि हामीले त्यहाँ नै गएर त्यहाँका हरेक कुराहरूलाई हामीले अवलोकन गर्न सकियो भने साथ र सपोर्ट रहनेछ। यहाँलाई धेरै धेरै धन्यवाद पनि छ र
मेरो तर्फबाट पनि फेवा टेलिभिजन लगायत सम्पूर्ण यहाँका जनताहरूलाई, यहाँका मेलाका आयोजक समितिलाई सबैजनालाई धन्यवाद।
धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै एउटा स्टलमा आइपुगेका छौँ। अलिकति नयाँ लागेको छ मलाई र नयाँ भन्दा पनि हामीले बुझाउन पर्ने धेरै कुराहरू हुनसक्छ। हामी इङ्क हाउसमा आएका छौँ। यहाँले देख्न सक्नुहुनेछ, पछाडि बोर्डमा लेखिएको छ इङ्क हाउस मेला अफर अब मात्र रु 599। आउनुहोस्, बुझौँ 599मा के के पाइन्छ, कस्तो अफर छ भन्ने कुरा। सर नमस्ते।
नमस्ते।
हजुरको परिचय खुलाइदिनुहोस् न।
मेरो भरत बराल, घर चाहिँ मेरो मासपार 7 पोखरा हो र म यो इङ्क हाउसको प्रोप्राइटर हुँ। विगत 24 वर्षदेखि त हामीले पोखरामा इङ्क सम्बन्धीको चाहिँ होलसेल गर्दै आएका छौँ र स्पेसल हामीले अहिले मेलामा चाहिँ एकदमै लगभग लगभग यो नेपालभरि नै भन्दा हुन्छ र नेपालमा कहीँ पनि छैन यो रेट। तपाईँ इन्टरनेट कुनै सञ्चार माध्यम पनि हेर्न सक्नुहुन्छ। एकदम लगभग लगभग हामीले कम्पनीकै चाइनाबाट डाइरेक्ट इङ्क हाउसमा ल्याएर कम्पनीकै रेटमा चाहिँ अहिले हामीले मेलामा उपलब्ध गराउने चाहिँ र हामीले चाहिँ फोकसै यसलाई गराएका छौँ पखारी अगर। र हामीले चारवटा मोडल जुन चाहिँ नेपालको इतिहासमा यी चारवटा 90% चाहिँ यो चारवटा मोडलले नै चाहिँ काम गरिरहेको हुन्छ। त्यो भएर हामीले चाहिँ यसलाई चाहिँ अहिले एकदम 600 599मा चाहिँ यहाँ मेलामा उपलब्ध गराइरहेको छौँ। तपाईँहरू कसैले बुक गरेर चाहिँ पछि पनि यो सुविधा लिन सक्नुहुन्छ, मेला बाहेक पनि बुक गर्नुभयो भने आजको दिन मेलामा।
आज यो व्यापारिक मेलाको पाँचौँ दिनमा हुनुहुन्छ। पाँचौँ दिनसम्मको प्रतिक्रिया के छ र आगामी अझै दिनहरू बाँकी छन् र क्यानसँग कुरा गर्दा केही एक दुई दिन चाहिँ हामीले थप गर्नुपर्ने छ भन्दै पनि हुनुहुन्छ। यहाँले प्रतिक्रिया कस्तो पाउनुभएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ, त्यो पनि बताइदिनुहोस् न।
म चाहिँ क्यानमा अब त एउटा मेम्बर हो र हामीले पनि क्यानबाट पनि हामीले विभिन्न विगतमा चाहिँ मेला गर्दै आएको। त्यतिखेर हामीले 4 दिन 5 दिनको गर्थ्यौँ र अहिले हामीले उद्योग वाणिज्य सङ्घको सहकार्यमा चाहिँ मेला जोइन सञ्चालन गरेका छौँ र यसले हामीलाई 10 दिन भएको छ होइन। अब यो 10 दिन त हाम्रो क्यानको लागि त अलिकति लामै जस्तो लाग्यो होइन, तर चाहिँ अब यसको चाहिँ बेनिफिट चाहिँ अब जस्तै हाम्रो यहाँ चाहिँ व्यापार डाइरेक्ट व्यापार गर्नुभन्दा पनि यो 10 दिनमा चाहिँ हामीले एउटा ग्राहकलाई जस्तै हजारौँजनाले हेर्नुभयो भने हामीलाई 10 जना 20 जना 30 जना आउनुभयो भने पनि त्यसले हामीलाई भविष्यमा चाहिँ पक्कै पनि बेनिफिट दिनेछ र अहिले लामो टाइम लामो भए पनि यसको बेनिफिट चाहिँ पछि चाहिँ दीर्घकालीन राम्रै हुनेछ।
जस तपाईँ सन्तुष्टि चाहिँ हुनुहुन्छ?
सन्तुष्टि नै छु म चाहिँ एकदम।
एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो होइन। विशेष गरी हाम्रो फेवा टेलिभिजन यति बेला हेरेर बसिराख्नु भएको छ भने 599 मात्र छ यो अफर र यो व्यापारिक मेलामा एउटा राखिएको अफर रहेको छ। यहाँले पनि आएर बुझ्न सक्नुहुनेछ। यदि तपाईँलाई आवश्यक छ, व्यावसायिक हिसाबले आवश्यक छ भने तपाईँले यसै ठाउँमा आएर एउटा होलसेल मूल्यको रेटमा पनि उपलब्ध गराउन सक्नुहुनेछ र यदि तपाईँलाई कुनै समस्या छ भने पछाडि पनि भेटेर तपाईँले लिन सक्नुहुनेछ। र फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ।
ल हस्, धन्यवाद हजुरलाई पनि, जसले आएर मलाई यो बोल्ने अवसर दिनुभयो र मेरो इङ्क हाउसलाई एउटा सानो भए पनि प्लेटफर्म दिनुभयो, त्यसको लागि हजुरहरू साथै फेवा टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हामी यति बेला घुम्दै फिर्दै फेरि क्यानका पूर्व अध्यक्ष चिन्तामणि सरसँग भेट भएको छ। सर नमस्ते।
नमस्कार।
एउटा भनौँ न, यो मेला पोखरा औद्योगिक व्यापार मेलाको प्रतिक्रियाहरू साह्रै राम्रा छन् होइन। यति बेला अलिकति फरक खालको पनि प्रतिक्रियाहरू आइराखेको छ। क्यानले यति बेला एउटा भनौँ न यति राम्रो एउटा मेला राखेको छ, जुन आईटी मेला राखेको छ। यहाँहरूलाई भनौँ न यो मेला राखेर कस्तो गर्यो भन्ने महसुस भइरहेको छ, यसको प्रतिक्रिया चाहिँ कस्तो महसुस गर्नुभएको छ?
यसो क्यान महासङ्घले चाहिँ देशका हरेक क्षेत्रहरूमा इन्फोटेक गर्दै सञ्चालन गर्दै आएको छ र यस वर्ष बाँके र पोखरामा यो सँगै समकालीन मेला चलिरहेको छ र यो क्यान कास्कीको हकमा भन्दा 12औं पटकको यो संस्करण हो। हामीहरू कहिले उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्दै र कहिले मोबाइल एसोसिएसनसँग गर्दै र कहिले आफू मात्रै भएर 12औं पटक गरिरहँदाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ यो वर्षमा उत्पादन भएका विश्वभरिका आइटीका प्रोडक्टहरू के थिए यसलाई चाहिँ जनसमक्ष पस्कनु हाम्रो उद्देश्य हुन्छ र यहाँ भिडभाड गरेर धेरै मान्छेहरूलाई जम्मा पार्ने र कसैले पनि केही पनि नबुझ्ने खालको जुन खालको अरू मेलाहरू गरिन्छ त्योभन्दा एउटा फरक टेक्नोलोजी भएको हुँदाखेरि थोरै मान्छे जसलाई एकदमै आवश्यक छ, नयाँ के आएको छ बुझ्नु आवश्यक छ र नयाँ टेक्नोलोजी प्रयोग गरेर आफ्नो व्यापार व्यवसाय वृद्धि गर्नु छ, उहाँहरू आउनुहुन्छ र उहाँले एउटा प्लेटफर्म यस्तो बन्यो, सबै पोखरामा रहेका सबै व्यवसायीहरूको एउटा छातामुनि हामी छौँ। यो एउटा डोमभित्र हामी सबै छ र हरेकमा कस्तो कस्तो प्रोडक्टहरू छ, कुन कुन ब्रान्डहरू यहाँ उहाँले चाहिँ चलाइराख्नु भएको छ, छोटो समयमा बुझ्न मिल्ने र केही सुविधाहरू पनि यो मेलामा हामीले पाउने टाँसेका कुराहरू पनि देखिरहेका छौँ, दिइरहेका छौँ। तसर्थ सस्तोमा पनि केही सस्तो होला, त्योभन्दा पनि यस्तो यस्तो छ इन्फर्मेसन चाहिँ हामीले जनसमक्ष हामीले दिने यो इन्फोटेकको उद्देश्य हुन्छ। उद्योग वाणिज्य सङ्घको हकमा पहिला पहिला उद्योग वाणिज्य सङ्घले मनोरञ्जनको लागि चाहिँ एउटा महत्त्वपूर्ण ठानिन्थ्यो होला, तर अहिले आएर समय बदलिसक्यो। अब मनोरञ्जन होइन, नयाँ एउटा व्यवसायमा लाग्ने युवाहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले एउटा प्लेटफर्म यस्तो बनाइदिनु पर्यो जुन प्लेटफर्मले चाहिँ व्यवसायीहरू उत्साहित बनुन् र आफ्नो व्यवसाय चाहिँ कुना कुनामा पुर्याउन सकुन्। त्यसको लागि यस्ता मेला महोत्सवहरूले चाहिँ ठुलो भूमिका खेल्छ। मैले विगत 20 वर्ष अगाडि यस्तै मेलाबाट मेरो व्यवसायलाई चाहिँ प्रवर्धन गरेको थिएँ, जसले मलाई दाम र नाम दुइटै चाहिँ दिएको थियो। त्यस्तै नयाँ आउने युवा पिँढीलाई चाहिँ यो एकदम कोसेढुङ्गा हुनेछ। हामीलाई अहिले सामान्य थोरै मान्छे भयो भन्ने पनि होला, हामीलाई क्वान्टिटी चाहिएको होइन, क्वालिटी चाहिएको हो। र व्यवसाय गर्नेहरूलाई चाहिँ के कसरी गर्न सकिन्छ भन्ने खालको हामीले यो मेला मात्र होइन, हामीले B2B पनि गर्दैछौँ। 18 गते शुक्रबार साँझ हामीले चाहिँ B2B गर्दैछौँ। त्यो B2Bमा प्रत्यक्ष इम्पोर्टरहरू, हाम्रो खास गरेर नेपालमा उत्पादक भन्दा नि इम्पोर्टरहरू रहेको हुँदा इम्पोर्टरहरू र युजर र रिटेलरहरू बिचको एउटा संवाद कार्यक्रम हामीले चाहिँ त्यहाँ राख्छौँ। त्यहाँ त्यसले पनि नयाँ उद्योग व्यवसाय गर्ने साथीहरूलाई चाहिँ ठुलो चाहिँ सहयोग मिल्नेछ र हाम्रो ध्येय पनि त्यही नै हो।
पक्कै पनि यहाँले प्रष्टसँग सबै कुरा राखिसक्नु भएको छ र यो पोखरा औद्योगिक मेला चाहिँ यो 33औं पटक गरिएको छ। अहिले चाहिँ 33औं पटकमा अहिलेको यो वर्षको महोत्सव निकै नै फरक पाएको दर्शकहरूको प्रतिक्रिया पनि रहेको छ भने आयोजक टिमको प्रतिक्रिया पनि रहेको छ। यहाँसँग जोड्न मन लागेको कुरा, हामीले केही मात्रामा थाहा पाएका कुरा, आयोजक टिमसँग कुरा गर्दा थाहा पाएको कुरा, हामीलाई यति दिनले नपुगेर अलिकति अझै क्यानले चाहिँ अझै एक दुई दिन थप्नु भनेर भन्नुभएको छ। थप्छौँ हामी, दिनहरू चाहिँ अझै बढाउँछौँ हामी, किनकि उत्साहित छौँ, एकदमै राम्रा प्रतिक्रियाहरू छन् भन्ने कुरा आइराखेको छ। यहाँले के भन्नुहुन्छ?
होइन, अघिल्ला वर्षहरूमा जस्तो स्टलहरूको स्ट्रक्चर देखिन्थ्यो, हेर्दैखेरि हाट बजार जस्तो गरेर बजारमा भएका सामानहरूलाई एउटा स्टोरेज जस्तो त्यहाँबाट सामान बेच्ने ध्येयले चाहिँ यो मेला महोत्सव गरेको पाइन्थ्यो। तर यसमा चाहिँ अहिले त्योभन्दा पनि यहाँ विभिन्न प्रदेशबाट त्यहाँका टिपिकल प्रडक्टहरूलाई चाहिँ यहाँ पस्कने काम गरिएको छ, जसले गर्दाखेरि मैले पनि अहिले एउटा त्यस्तो प्रोडक्टसँग कुरा गरेँ, हामी तपाईँको डिलर भएर काम गर्छौँ भनेर मैले भनेको छु। त्यस्तै खालका जुन हामीले त्यहाँ गएर त्यो पहुँच हामीसँग थिएन होइन, मधेस प्रदेश, बागमती प्रदेश, त्यहाँ गएर हामीले उहाँसँग सम्पर्क गर्ने हामीलाई चाहिँ थलो थिएन। यो उद्योग वाणिज्य सङ्घले त्यो एउटा थलो बनाइदियो, जसले गर्दा उहाँसँग हामी डाइरेक्ट सम्पर्कमा छौँ। उहाँको पनि बिजनेस हुने सम्भावना भयो होइन, र हाम्रो पनि भयो। यस्तो खालको टिपिकल प्रोडक्टहरूलाई चाहिँ ल्याइदिने खालको प्रविधि भयो भने समय को कुरा अब दर्शकहरूको अझै घुइँचो बढ्यो भने समय बढाउनु पर्ला। हामीलाई समय बढाउनेतिर भन्दा एउटा क्वालिटी प्रोडक्टतिर, क्वालिटी जुन यो मेलाहरू बनाउने त्योतिर धेरै बढी जानुपर्छ जस्तो लाग्छ। आइटीकै फिल्डमा भन्दाखेरि धेरै समय हुँदाखेरि सामानहरू बिग्रने भएको हुँदाखेरि साथीहरू अलिकति धेरै समयभन्दा यो राम्रो थोरै चिटिक्क बरु टाइम टाइममा गरौँ भन्ने खालको चाहिँ विचार छ।
एकदमै खुसी लाग्यो, यहाँले सबै प्रतिक्रियाहरू सल्लाह सुझाव पनि दिइसक्नु भएको छ, एकदमै खुसी लाग्यो। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट क्यानका सम्पूर्ण टिमलाई, तपाईँ आयोजक सम्पूर्ण टिमलाई धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद। हाम्रो यो कार्यक्रमलाई हेर्नुहुने साथीहरूले कम्तीमा एकपटक चाहिँ तपाईँहरू यहाँ आएर हेरिदिनु होला। केही किनेर लानु पर्दैन, बरु हामी पासको व्यवस्था मिलाउँला, कम्तीमा के रहेछ त भनेर जानेर बुझेर र बुझाउन सकियो भने एकजना मान्छे भए पनि स्वदेशमा अडिनु भयो भनेदेखि हाम्रो लागि त्यही सफल हुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद। हामी फेरि घुम्दै फिर्दै यहाँनिर एकजना सरसँग भेट भएको छ। सर नमस्ते।
नमस्ते सिस्टर।
हजुरको परिचय खुलाइदिनुहोस् न।
म मनोहर दाहाल, नेपाल मुद्रण उद्योग महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष। पेसामा म गोधुली अफसेट प्रेससँग आबद्ध रहेको छु र घुम्दै घुम्दै तपाईँको यो टेलिभिजनसँग पनि जोडिन पाइयो। यो मेलाको अवसरले पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो मेला महोत्सवमा आउँदै गर्दा तपाईँसँग पनि भेट हुन पायो। हार्दिक आभार प्लस धन्यवाद।
एकदमै खुसी लाग्यो। अहिले तपाईँ यति बेला पोखरा औद्योगिक मेलाको यो प्रदर्शनी केन्द्रमा हुनुहुन्छ। सरसर्ती मेला अवलोकन गरिसक्नु भएको छ। फरक पहिलाको र अहिलेकोमा के पाउनुभयो, कस्तो महसुस गर्नुभएको छ, प्रश्न पारिदिनुहोस् न।
धन्यवाद, तपाईँले राम्रो प्रश्न पनि राख्नुभएको छ। हामी पोखराका मेलाहरूको सबै मेलाहरू लगभग एउटै एउटै प्रकृतिको तुलनामा गइराखेका थिए। अहिले पोखरा उद्योग वाणिज्य सङ्घले यो आयोजना गरेको मेलामा मैले केही फरक पनि पाएँ। तपाईँसँग यहाँ भेट हुनुभन्दा अगाडि मैले एउटा WRC भाइहरूले राम्रो खालको एउटा हाम्रो नेपालकै साधन स्रोतबाट एउटा गाडी उत्पादन गरेर त्यहाँ एकदम यो छिटो रेस पनि भएर थर्ड भएको थियो दाइ भनेर भन्नुभएको थियो। त्यो चिजले देख्दा मलाई असाध्यै गर्व पनि लाग्यो। हामीसँग क्षमता छ, प्रविधिको पनि बिस्तारै अहिलेको युवा पुस्ताहरूले ज्ञान हासिल गरिराख्नु भएको छ। त्यो चिजलाई हामीले नेपालमै उहाँहरूको कलालाई, उहाँको क्षमतालाई यहीँ राख्न सकियो भने असाध्यै राम्रो हुन्छ। यस्ता यस्ता चिजलाई यो आइटीको माध्यमबाट जुन पोखरा उद्योग वाणिज्य सङ्घले अहिले जुन कार्यक्रम गरिराखेको छ, यसले पक्कै पनि विगतका मेलाहरूभन्दा केही फरकपन दिएको मैले महसुस गरेँ। यहाँ धेरै आइटीसँग सम्बन्धितका चिजहरू हामी विशेष गरी आइटी क्षेत्रमै काम गर्ने भएको हुनाले एउटा अफसेट प्रेस छापाखानाको रूपमा पनि विभिन्न हामी आइटीकैसँग सम्बन्धित रहेर काम गर्छौँ। त्यो चिजले गर्दा उतातिर त हेर्न अझै बाँकी नै छ, तर पहिला पहिलाको तुलनामा अहिलेको चाहिँ आइटीलाई अलि बढी फोकस गरेको पाएँ। यसले पक्कै पनि नेपालको एउटा हामी बिस्तारै आइटी क्षेत्रमा अगाडि बढ्दैछौँ, हाम्रोसँग पनि यस्तो खालको सम्भावना छ भन्ने कुरा मैले नजिकबाट महसुस गर्न पाएँ।
एकदमै खुसी लाग्यो। यहाँले अघि पनि जोडिसक्नु भएको छ, कतिपय युवा पुस्ताहरूलाई यस्ता क्रियाकलापले अथवा यस्ता महोत्सवले चाहिँ नि प्रोत्साहन मिल्नेछ, ताकि उहाँहरूको ट्यालेन्ट, उहाँको प्रतिभा निकाल्नको लागि अथवा यही देशमा बसेर मैले केही गर्न सक्छु भन्ने एउटा आत्मबल दह्रो बनाउनको लागि पनि यस्ता महोत्सवले धेरै ठुलो भूमिका खेल्छ भनेर यहाँले प्रष्टसँग पारिसक्नु भएको छ। एकदमै खुसी लाग्यो। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँले पनि यो मेलाका विभिन्न पक्षहरूलाई उजागर गर्नको निम्ति जसरी टेलिभिजनको माध्यमबाट आम मानिसहरूको के छ त धारणा भनेर यस्तो खालको एउटा राम्रो प्रोग्राम लिएर आउनुभएको रहेछ। हाम्रो पोखराकै प्रसिद्ध टेलिभिजन फेवा टेलिभिजनको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। टेलिभिजनलाई यस्तै यस्तै चिजहरूमा तपाईँहरूको खोजी पत्रकारिता अझै अगाडि बढ्दै जाओस्। हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी फेरि घुम्दै फिर्दै यहाँनिर एउटा स्टलमा आइपुगेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ र यो जुन चाहिँ नि बाइक देखिराख्नु भएको छ, यो बाइक चाहिँ हाम्रै स्टुडेन्ट भाइहरूले बनाउनु भएको छ। आउनुहोस्, कुराकानी गरौँ, केही मात्रामा यसको जानकारी पनि लिउँ र यहाँसम्म हामी पुर्याउन चाहन्छौँ। भाइ नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्कार, म समीर अधिकारी, यो कार्यक्रमको चाहिँ क्र्यू मेम्बर छु म।
यो चाहिँ जुन बाइक देखिराखिएको छ, यसको बारेमा अलिकति खुलाइदिनुहोस् न।
यो बाइक चाहिँ हाम्रो साथी अविनाश गुरुङले 12 क्लासमा पढ्दाखेरि बनाउनु भएको हो। अहिले चाहिँ उहाँ इन्फोम्याक्समा थर्ड सेमेस्टर पढ्दै हुनुहुन्छ। यसमा चाहिँ अब एक्सटेरियर पनि काठले वुडले बनाइएको छ। हामीले रिन्युअल सोर्सेसलाई नै बढी प्रायोरिटी दिने भनेर चाहिँ भित्र चाहिँ मोटर 250 वाटको चाहिँ हामीले मोटर युज गरेका छौँ। अब यसको फिचर भन्नुपर्दा चाहिँ 1 our charge गऱ्यौँ भने हामीले यसले चाहिँ 7देखि 8 किलोमिटर चाहिँ इजिली चाहिँ 80देखि 90 किलोको मान्छेलाई चाहिँ बोकेर हिँड्न सक्छ। बेसिक इन्ट्रोडक्सन चाहिँ यही नै भयो।
80देखि 90 किलोको मान्छेसम्मलाई बोक्न सक्छ।
हजुर हो।
यो चाहिँ नि यो तल यता स्क्रिनमा देखाइराखिएको छ, यो चाहिँ डेमो पनि हो र यो कुदिरहेको छ र यसै स्थलमा होइन, चौरमा चाहिँ नि यो कुदाइएको हो र देख्न सक्नुहुनेछ। र यसमा काठले मात्रै बनाइएको भनेर भन्नुभएको छ होइन, अनि मोटर राखिएको छ भन्नुभएको छ। यो हेर्न आउने जुन यो मेलामा हेर्न आउने दर्शकको प्रतिक्रिया कस्तो छ, यहाँहरूले त्यो पनि खुलाइदिनुहोस् न।
दर्शकको प्रतिक्रिया त हाम्रो स्टुडेन्टले गर्नुभएको एकदमै राम्रो छ। यसमा चाहिँ सरकारबाट चाहिँ हेल्प भइदिए अब उहाँ जस्तो स्टुडेन्ट, हामी जस्तो स्टुडेन्ट चाहिँ अझै एक्सटेन्सिभ रूपमा चाहिँ ठुलो ठुलो प्रोजेक्ट गर्न पनि सजिलो हुन्थ्यो। सरकारले त्यति चाहिँ हेल्प गरिदिए हुन्थ्यो भन्नुहुन्छ। अब उहाँहरूले चाहिँ हुन्छ, हामीले अब त्यो त सरकारको कुरा भयो, हामीले आफ्नो रोल चाहिँ पुरा गरेका छौँ, खबर पुग्ला नि, त्यसैमा आशावादी छौँ।
आज यो मेलाको पाँचौँ दिनमा हुनुहुन्छ होइन, प्रतिक्रिया निकै नै राम्रो राम्रो आइराखेको छ। स्टुडेन्टहरू नयाँ नयाँ कुराहरू आविष्कार गरिराख्नु भएको छ होइन। आविष्कार केन्द्रलाई सरकारले त्यति धेरै साथ र सपोर्ट दिएको पनि पाइँदैन होइन। यहाँले त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
आवश्यक साथ र सपोर्ट गर्नुपर्दछ। यही कारणले नै गर्दाखेरि अहिले विदेशी नै अवस्था आएको छ। मै भनौँ, म अहिले 6 सेमेस्टरको स्टुडेन्ट छु, म नै मेरो भविष्यको बारेमा अन्यल छु यो देशमै, अनेस्टली भन्दाखेरि होइन। यसमा चाहिँ सरकारको अलिकति ध्यान दियो भने प्रायोरिटी स्टुडेन्टको खास इच्छा के छ, के कुरामा इन्ट्रेस्ट दिइरहेछ हो, यो कुरामा अलिकति प्रायोरिटी दिँदा एज बजेट मात्रै छुट्याएर भन्दा नि स्टुडेन्टको निड अनुसार छुट्याएर चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने हामी सबैलाई सजिलो हुने थियो भन्ने कुरा हो।
एकदमै खुसी लाग्यो किनभनेदेखि यहाँले राखिसक्नु भएको छ यङ जेनेरेसनहरू चाहिँ अहिले विशेष गरी चाहिँ विदेश नै जान मन पराउने र चोइसमा चाहिँ विदेशै रहने र विशेष गरी हामीले धेरै ठुलो अवस्थामा चाहिँ नि हामीले यङ जेनेरेसन घुमाइरहेका छौँ। त्यो कुरा सरकारले बुझ्न पनि जरुरी रहन्छ र विशेष गरी तपाईँ एउटा भनौँ न टिनेजको मान्छे यसरी बसिराख्नु भएको छ, विभिन्न यो एउटा तपाईँहरूको जुन चाहिँ नि टिम छ त्यो टिमभित्र बसेर काम गरिराख्नु भएको छ होइन। विभिन्न कुराहरू देख्न सकिनेछ र हामी देखाउने पनि छौँ र आफ्नै साथीहरूलाई चाहिँ विशेष गरी चाहिँ के भन्न चाहनुहुन्छ होइन, र यो मेलाबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ, महसुस कस्तो गर्नुभएको छ, अब चाहिँ केही होला कि भन्ने आशा र अपेक्षा कस्तो छ होइन, र अब धेरै टिनेजका साथीहरूलाई चाहिँ विशेष गरी आफ्ना ट्यालेन्टहरू राख्नुहोस् र बाहिर नजानुहोस् भन्नलाई के भन्नुहुन्छ होइन, सबै कुराहरू प्रष्ट रूपमा राखिदिनुहोस् न।
हाम्रो देशमा अवसरै नभएको त होइन, अवसर त छ, तर त्यसमा अलिकति एक्सप्लोर हुन चाहिँ बाँकी छ। सरकारले अलिकति लाइट मात्रै बालिदियो भने हामी चाहिँ स्टुडेन्ट चाहिँ एकदमै एक्टिभै छौँ। हामी नेपाली स्टुडेन्ट चाहिँ आफै पढ्ने आफै खोज्ने टाइपको छौँ। अलिकति थोरै मात्रै हेल्प गरिदिए पनि हामीले चाहिँ गर्छौँ, यति चाहिँ भन्न चाहन्छु। त अनि यो जस्तो मेलाहरूमा यस्तो हामीले प्रोजेक्टहरू देखाइरहँदा तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ यसमा हेल्प गरिदिनु भयो भने अझ सरकारसम्म यो कुरा पुग्ला र उहाँहरूले अझै राम्ररी हेरिदिनु होला भन्ने अपेक्षा गर्दछु।
धेरै धेरै खुसी लाग्यो र भाइले प्रष्ट रूपमा कुरा राखिसक्नु भएको छ र पक्कै पनि जनप्रतिनिधि समक्ष यो कुराहरू पुग्न जरुरी पनि रहन्छ र प्रदेश सरकार, केन्द्रीय सरकार र भनौँ न होइन आफ्ना स्थानीय सरकारहरूसँग यी कुराहरू आह्वान गरिराख्नु भएको छ र हामीले ठुलो लागतमा युवा पुस्तालाई गुमाउँदैछौँ। यदि यसरी नै युवा पुस्तालाई गुमाउँदै जाने हो भने एक दिन हाम्रो देश नेपालमा पनि युवा खोज्नलाई चाहिँ लाइट बाल्नुपर्ने अवस्था आउन सक्छ र यति बेला भाइले आह्वान गरिराख्नु भएको छ, हाम्रो सरकारले हामीलाई युवा पुस्तालाई अलिकति सपोर्ट मात्रै गरिदियो भने हामीले धेरै कुराहरू गर्न सक्छौँ र हामी जागरुक नै छौँ र हामी एक्टिभ नै छौँ र हामी आफै गर्न पनि सक्छौँ, तर अलिकति थोरै मात्रामा सपोर्ट मात्रै पाए हुन्थ्यो भन्ने जुन आह्वान गर्नुभएको छ, पक्कै पनि यति बेला यस टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने आम दर्शकवृन्दमा यो कुरा पनि राख्न चाहन्छु र यहाँले भने जस्तै गरी पक्कै पनि सम्बन्धित निकायसम्म यी कुराहरू पुग्नेछन् र हाम्रा युवा पुस्ताहरू विशेष गरी यस्तै ट्यालेन्टेड भाइ बहिनीहरूको लागि केही मात्रामा सपोर्ट मिल्नेछ। आविष्कार गरिराख्नुभएका आविष्कार केन्द्रका सम्पूर्ण स्टुडेन्टहरूलाई पनि हामी एकदमै धेरै धेरै बधाई पनि दिन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ र हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ शुभकामना पनि रहेको छ।
एकदमै धन्यवाद। हाम्रो यो स्टल, हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो टेलिभिजनमा देखाइदिनु भयो, त्यसको लागि हजुरप्रति हामी पनि एकदमै आभारी छौँ। हस्, धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै अर्को स्टलमा आइपुगेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यो एउटा ओभन जस्तो छ र के हो, कस्तो हो, कसरी यो बनाइएको छ, आविष्कार कसरी गरिएको छ, सम्पूर्ण जानकारी हामी तपाईँलाई दिनेछौँ। यति बेला हामीसँग यसै सँग सम्बन्धित विज्ञ पनि हुनुहुन्छ। नमस्ते, यहाँको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, म सुदीप सेठ, एक्मे इन्जिनियरिङ कलेज सीतापाइला काठमाडौँको 7th सेमेस्टरको स्टुडेन्ट र उहाँ चाहिँ हाम्रो 4th सेमेस्टरको भाइ हुनुहुन्छ पवन सिंह। र यो चाहिँ हाम्रो प्रोजेक्ट एक्जिबिसनमा पार्टिसिपेट गर्नको लागि हामीले लिएर आएको हाम्रो कलेज प्रोजेक्ट रहेको छ। अनि यो चाहिँ हाम्रो स्मार्ट प्याड भेन्डिङ मेसिन हो। सो अब यसको मेन पर्पस भनेको चाहिँ कुनै पनि अर्गनाइजेसन, अफिस, वर्क स्पेसमा कुनै बेला यदि कोही हाम्रो फिमेल स्टाफ स्टुडेन्टहरूलाई मेन्स्ट्रुएसन भयो भने चाहिँ यसले प्याड झिक्न मद्दत गर्छ। प्याड झिक्न मद्दत गर्छ, तर एक्जिस्टिङ प्याड भेन्डिङ मेसिनभन्दा चाहिँ धेरै नै स्पेसल फिचरहरू रहेको छ। कस्ट सेभिङ गर्न हेल्प गर्छ अनि सेक्युरिटीको फिचर्सहरू रहेको छ यसमा।
यो चाहिँ जे होस् लेडिजहरूलाई चाहिँ अति नै काम लाग्ने होइन, त्यो कुरा पनि रहेको छ। र एउटा हामी आफै बसेर एउटा नेपाली प्रडक्ट निकाल्न पनि सक्छौँ होइन। र यहाँले चाहिँ यो जुन प्याडको कुरा गर्नुभयो र यो चाहिँ यति बेला तपाईँले यो क्यानको एउटा चाहिँ नि स्टलमा होइन राख्नु भएको छ। यो आज पोखरा औद्योगिक मेलामा पाँचौँ दिनको दिनमा हुनुहुन्छ। आउने दर्शकहरूको प्रतिक्रिया कस्तो छ, बुझ्न कतिको खोज्नु भएको छ, बुझेर प्रतिक्रिया कस्तो दिनुभएको छ?
दर्शकहरूले निकै नै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, किनकि अब यसमा एक्जिस्टिङ प्याड भेन्डिङ मेसिनहरूभन्दा यसमा केही स्पेसल कुराहरू रहेको छ। जस्तै फर इक्जाम्पल हामीले एउटा स्कुलमा प्याड भेन्डिङ मेसिन राख्यौँ, तर स्कुलभन्दा बाहिरको मान्छेले आएर यसमा प्याड झिकिदियो भने त त्यो त स्कुलको लागि घाटा हुने भयो नि त, पहिलो कुरो। र कुनै एउटै स्टुडेन्टले चाहिँ आफूलाई चाहिने भन्दा धेरै प्याड झिकिदियो भने त्यो पनि स्कुलको लागि घाटा हुन्छ होइन। तर स्टुडेन्टले चाहिँ प्याड चाहिँ झिक्न पाउनुपर्छ। त्यही कुरा इन्स्योर गर्नको लागि चाहिँ हामीले यसमा फिङ्गरप्रिन्ट टेक्नोलोजी इन्स्योर गरेका छौँ कि। भनिसके पछाडि let's say तपाईँ फेवा टेलिभिजनको अफिसमा चाहिँ let's say त्यसमा चाहिँ 30 जना फिमेल स्टाफ हुनुहुन्छ भने एकदमै मोबाइलमा एकदमै सजिलो हुने तरिकाले चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ 30जना फिमेल स्टाफको चाहिँ हामी यसमा आइडी हाल्नेछौँ, नाम हाल्नेछौँ अनि फिङ्गरप्रिन्ट इनरोल गर्छौँ। 40जनाको आइडी, फिङ्गरप्रिन्ट र नाम भइसके पछाडि त्यो डाटाबेस हाम्रो मेसिनमा बस्छ। अब त्यो 40जना बाहेक एक्स्ट्रा मान्छेले चाहिँ यहाँबाट प्याड झिक्न पाएन, किनकि उहाँहरूको फिङ्गरप्रिन्ट पनि यसमा छैन, उहाँको आइडी पनि यसमा छैन। सँगसँगै जसको फिङ्गरप्रिन्ट र आइडी यसमा इनरोल भएको छ उहाँले पनि एक महिनामा जम्मा 5वटा प्याड झिक्न मिल्यो क्या। भनिसके पछाडि एकैजनाले धेरै प्याड झिक्देला, बाहिर लगेर बाँड्देला भन्ने टेन्सन पनि भयो त? भएन, त्यो टेन्सन पनि भएन। भनेपछि कस्ट सेभिङ पनि हुने भयो। अब मेरो कतिजना स्टुडेन्टहरूले यसमा रजिस्टर गर्नु भएको छ, मैले एक महिनामा कतिको खर्च गरिरहेको छु प्याड बाँड्नमा भन्ने सबै कुरा चाहिँ हाम्रो ल्यापटपको एडमिन ड्यासबोर्डमा हेर्न मिल्छ। म एकचोटि देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ हाम्रो स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम रहेको छ। यहाँ स्टुडेन्ट म्यानेजमेन्ट सिस्टममा म गएँ भने चाहिँ यहाँ अहिलेको एक्जिस्टिङ स्टुडेन्टको डिटेल रहेको छ, यहाँ आइडी छ, यहाँ नेम छ, कुन सेमेस्टरको, त्यस पछाडि उहाँको फिङ्गरप्रिन्ट डिटेल्स भयो। अब नयाँ स्टुडेन्टको डेटा थप्नु पऱ्यो भने हामी एड स्टुडेन्टमा जान्छौँ। त्यस पछाडि हामी यसमा यो गर्नलाई हामीलाई जम्मा 20 सेकेन्ड जति लाग्छ, 20-30 सेकेन्डमा भइहाल्छ। हामी तपाईँको फिङ्गरप्रिन्ट इनरोल गरेर यहाँ डेमो देखाउँछौँ है। है हुन्छ, ओके, यो म पक्रिदिन्छु एकचोटि। ओके, सो हजुरले के गर्नुहोस् भन्दाखेरि सुरुमा हजुरले कुनै एउटा ऱ्यान्डम आइडी हालेर ट्राई गर्नुहोस् त।
एउटा
Anything 35789 something, 3578 0, okay whatever, okay enter गर्नुहोस्, ह्यास भनेको इन्टर। यो स्टुडेन्ट फाउन्ड भएन भनेर भनेको छ कि, किनकि यो आइडी यसमा इन्टर थिएन। तर अब तपाईँको आइडी हामी जस्तै भर्खर तपाईँले के हाल्नुभयो, 35789 हाल्नुभयो होइन, 35789 यो आइडी। हजुरको शुभ नाम?
रोजी।
ओके, ROSY। हजुरको सेमेस्टरलाई अहिले मैले जस्ट 5 भनेर लेखिदिएँ र यसमा चाहिँ बी कम्प्युटर भनेर हामीले एड गऱ्यौँ होइन। अब यसमा बत्ती बल्छ, हजुरले आफ्नो फिङ्गरप्रिन्ट यसमा हाल्नुहुन्छ है। ओके, हजुरले एउटा फिङ्गर हाल्नु होला। ओके, रिमुभ गर्नुहोस्, फेरि सेम फिङ्गर त्यसमा हाल्नुहोस्। ओके, यसमा सानो एरर आयो है, एकैछिन
औँला अटिरहेको छैन, अरू गर्दा हुन्छ।
हजुरको हुन्छ,
सानो औँला जुन राम्रो छ।
रिमुभ गर्नुहोस्, फेरि प्लेस गर्नुहोस्। Okay, save to DB success भने चाहिँ डिबी भनेको हाम्रो डाटाबेस भयो। अब हजुरले चाहिँ यसमा आफ्नो डेटा हालिसक्नु भएको छ, तर तपाईँले आइडी बिर्सिनु भयो अरे फर इक्जाम्पल भने हजुरले यहाँबाट सर्च गर्न मिल्यो, ROSY भनेर सर्च गर्नुभयो भने रोजी भनेर आयो कि हजुरको आइडी 35789 भयो। अब हजुरले आफ्नो आइडी हाल्नुहोस् त, 35789 इन्टर गर्नुहोस् ह्यास दाबेर। अब हजुरले फिङ्गर इन्सर्ट गर्नुहोस्। ओके, हाम्रो प्याड यहाँ खसेको छ, यो लिनुहोस् त म्याम। र हजुरले यहाँबाट चाहिँ प्याड कलेक्ट गर्न मिल्यो कि।
ओके, एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
र म कस्टिङको बारेमा पनि भनिदिन्छु है। सो कस्टिङकै कुरा गर्दाखेरि चाहिँ यो स्क्रिनसट तपाईँले देख्न सक्नुहुन्छ। यो हाम्रो बजारमा पाइने अरू धेरै प्याड भेन्डिङ मेसिनहरू 50,000 70,000मा बिकिरहेको छ। फ्री भेन्डिङ मोडल भनेको सिम्पली बटन थिच्ने, प्याड झर्नेवाला मोडल, जसमा कुनै स्मार्ट सिस्टम पनि छैन, कति युज भइरहेको छ, मेरो कति स्टुडेन्टको डेटा इनरोल छ, अथवा बाहिरको स्टुडेन्टले झिक्न नपाउने होइन, बाहिरको मान्छेलाई झिक्न नपाउने त्यस्तो कुनै पनि सेक्युरिटी सिस्टम नभएकोवाला पनि 50,000 70,000मा बिकिरहेको छ भने यो चाहिँ हामीले अन्डर 19,000मा कन्स्ट्रक्ट गरेका छौँ र यसलाई हामीले we can easily sell it for 40,000 or 45,000। र यो चाहिँ कलेज प्रोजेक्टको रूपमा स्टार्ट भए पनि यसको अहिले अर्डर आउन थालेको छ र प्रतिक्रियाहरू चाहिँ राम्रै आइरहेको छ एज you asked.
एकदमै खुसी लाग्यो। हामीलाई तपाईँले सबै डेमो पनि देखाइसक्नु भएको छ र यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने पक्कै पनि यहाँहरूले देख्न सक्नुहुनेछ। तपाईँको अफिसको लागि, तपाईँको स्कुलको लागि, तपाईँको कलेजको लागि, तपाईँले आफ्नै घरको लागि पनि यदि मिल्यो भने, एफोर्ड गर्न सक्नुभयो भने तपाईँले लिन सक्नुहुनेछ र सेभिङ पनि भयो र सधैँभरिको लागि पनि हुने होइन, सबै कुराहरू अब स्टुडेन्टले तयार गर्नुभएको कुराहरू छ। यदि तपाईँलाई बुझ्न मन लाग्छ भने तपाईँले पोखरा औद्योगिक व्यापार मेलामा आएर, प्रदर्शनी केन्द्रमा आएर, तपाईँले क्यानको स्टलमा आएर, अन्तिममा आएर हेर्नुभयो भने यो स्टल देख्न सक्नुहुनेछ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। धेरै धेरै प्रगति गर्नुहोला।
धन्यवाद, thank you.
Okay, फेरि हामी घुम्दै फिर्दै यहाँनिर एउटा स्टलमा आइपुगेका छौँ। यहाँले देख्न सक्नुहुनेछ, स्टलको नाम रहेको छ एस हेल्पिङ ह्यान्ड स्टल रहेको छ। आउनुहोस्, यसमा के के बन्छ, कस्तो कस्तो छ, सबै प्रतिक्रियाहरू हामी तपाईँको अगाडि राख्नेछौँ। हामीसँग एकजना भाइ हुनुहुन्छ। नमस्ते, यहाँको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ अङ्कित पौडेल। म चाहिँ यस हेल्पिङ ह्यान्डमा एज अ मार्केटरको रूपमा काम गर्छु। म हजुरलाई अलिकति कम्पनीको बारेमा बुझाउँछु है त। हाम्रो यस हेल्पिङ ह्यान्ड भन्ने चाहिँ एउटा सामाजिक विकास गर्ने एउटा कम्पनी हो। इङ्ग्लिसमा चाहिँ सस्टेनेबल बिजनेस भनिन्छ हामीलाई। हामी चाहिँ सोसल इन्टरप्राइज हो। अनि हामी चाहिँ मेन प्रोडक्ट चाहिँ हाम्रो पस्मिना र काश्मीरको सामानहरू बनाउँछौँ। हाम्रो पस्मिना र काश्मीर भनेको चाहिँ च्याङ्रा, हामीले जुन दसैँमा च्याङ्राहरू मुस्ताङबाट लिएर आइन्छ नि, मुस्ताङबाट लिएर आउने त्यो च्याङ्राको रौँ हुन्छ नि, रौँबाट निकाल्ने धागोलाई चाहिँ पस्मिना भनिन्छ। अनि त्योबाट अझै भित्र चाहिँ अझै न्यानोवाला धागो रौँ हुन्छ के, अनि त्यसलाई निकालेर चाहिँ काश्मीर भन्ने बनाउँछ। अनि त्यो चाहिँ एउटा लग्जरियस प्रोडक्टमा गनिन्छ। हाम्रो मेनली चाहिँ बाहिर चाहिँ खपत हुन्छ, त्यो जाडो ठाउँहरूमा चाहिँ जहाँ हिउँ पर्छ त्यो ठाउँहरूमा चाहिँ त्यो न्यानो बनाउने भएर, अब उलभन्दा पनि न्यानो हुने भएर चाहिँ बाहिर विशेष त जर्मन अनि इङ्ल्यान्ड यस्तो जहाँ हिउँ परेर चिसो टेम्परेचर हुन्छ उहाँ चाहिँ खपत गर्नुहुन्छ। अब मेजर वर्ल्ड वाइड चाहिँ इन्डिया, नेपाल र मङ्गोलियाबाट एक्सपोर्ट हुन्छ र नेपालबाट पनि एक्सपोर्ट गर्छौँ। हामीले चाहिँ हाम्रो सबै सामानहरू चाहिँ नेपालबाटै सोर्स गर्छौँ। अनि हाम्रो आफ्नै म्यानुफ्याक्चरिङ फ्याक्ट्री पनि छ। अनि हामीले चाहिँ महिलादेखि लिएर अशक्त मान्छेहरूदेखि लिएर समाजमा जसलाई पनि सहयोग चाहिने हुन्छ उहाँलाई चाहिँ फ्रीमा सिलाइ बुनाइको कार्यक्रम अनि त्यस्तो कुराहरू चाहिँ सिकाएर हामीले आफैले जब प्लेसमेन्ट दिएर आफ्नै फ्याक्ट्रीमा, अनि उहाँहरूले जति प्रोडक्ट बनाउनुहुन्छ त्यतिको प्रफिट डिभिजन मोडलमा चाहिँ हाम्रो कम्पनी रन गर्छ। अनि उहाँले आधी पैसा चाहिँ काम गर्ने मान्छेलाई जसले सिकेर काम गर्नुहुन्छ उहाँलाई जान्छ, आधी पैसा चाहिँ कम्पनीलाई आउँछ। अनि आधी पैसा जुन कम्पनीलाई आउँछ त्यो कम्पनीको पैसाले चाहिँ फेरि त्यो पैसा ब्याक इन्टु the society, एजुकेसनको स्कुलहरू रिनोभेसन अनि फेरि ट्रेनिङ प्रोग्राम त्यस्तोहरूमा चाहिँ हामीले त्यो पैसाहरू इन्भेस्ट गर्छौँ। अनि त्यसरी चाहिँ हामीले एउटा पुरै इकोसिस्टम डेभलप गरेका छौँ कि कम्युनिटीको मान्छेहरूलाई सिकाउने, इम्पावर गर्ने, सँगसँगै प्रोडक्टहरू पनि निकालेर अनि प्रोडक्टलाई बेचेर ब्याक इन्टु the society फेरि त्यो साइकलमा रन गर्छौँ। अनि हाम्रो यो स्टलको मेन चाहिँ हामीले यो क्यान फेस्टिभलमा किन स्टल राखेको भन्दाखेरि चाहिँ अब हामी नेपालमा पस्मिना काश्मीर भन्ने लग्जरियस प्रोडक्टहरू बन्छ जुन एक्सपोर्ट हुन्छ, तर मेजर मान्छेहरूलाई चाहिँ पस्मिना काश्मीर भन्ने प्रोडक्टको बारेमा नै थाहा छैन एक त। अनि त्यसको बारेमा थाहा होस् भनेर चाहिँ हामीले स्टल राखेको हो। सँगसँगै चाहिँ हामीले जुन इम्पावरमेन्टको अनि ट्रेनिङको प्रोग्रामहरू दिन्छौँ त्यसको लागि पनि मान्छेलाई थाहा होस् भनेर चाहिँ यो स्टल राखेको हो। अनि यो स्टलमा चाहिँ हामीले केही पनि सेल गरिरहेको छैनौँ, केही सेल छैन। हाम्रो चाहिँ यो गेमिङ स्टल हो। गेमिङ भन्दा पनि एउटा सामान्य आफ्नो फोनबाट आफ्नो फोटो आफैले खिच्ने, पोस्ट पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, त्यो हजुरको आफ्नो इच्छा हो, पोस्ट गर्नु मन लाग्यो भने गर्नु, होइन भने त्यो पनि पर्दैन। अनि त्यहाँ नाम टिपाएर चाहिँ चिट्टा तान्ने छ। चिट्टामा चाहिँ हामीले 1 रुपियाँमा पस्मिनाको सलहरू अनि सिलाइ बुनाइको फ्री कार्यक्रमहरू अनि 80% गिफ्ट भाउचरहरू चाहिँ दिइरहेछौँ। अनि त्यो गरेर चाहिँ त्यहाँबाट नाम टिपाउने, आफ्नो फोनबाट फोटो खिच्ने, अनि चिट्टामा नाम लेख्ने, अनि आफ्नो त्यहाँ चित्ता तानेर लक्की ड्रमा जे पर्छ त्यो आज लिएर जाने, भोलि नै क्लेम गर्न पनि पाउनुहुन्छ, आजै क्लेम गर्न पनि पाउनुहुन्छ। हाम्रो चाहिँ त्यो वाला स्टाइल।
एकदमै खुसी लाग्यो यहाँले कुरा राखिसक्नु भएको छ होइन। विशेष गरी यो व्यवसायको लागि भन्दा पनि नेपालीलाई पस्मिना सल के हो, काश्मीर सल के हो भन्ने प्रष्ट रूपमा बुझाउनको लागि राखेको कुरा यहाँले खुलाइसक्नु भएको छ।
हजुर हजुर।
विशेष गरी नेपालबाटै होइन उत्पादन हुने भेडाको ऊनबाट बनाइएको
भेडाबाट चाहिँ उल भन्ने बन्छ भने च्याङ्राबाट चाहिँ पस्मिना र काश्मीर बन्छ। यसमा अलिकति डिफ्रेन्स छ। भेडाकोले चाहिँ उल बन्छ, जुन उनेको स्वेटरहरू त्योहरू चाहिँ उलमा गर्ने हो भने च्याङ्राकोबाट निकाल्ने चाहिँ पस्मिना भन्ने भयो। अनि उलभन्दा चाहिँ अलिकति न्यानो चाहिँ च्याङ्राबाट निकालेको पस्मिना हुन्छ।
च्याङ्राबाट निकालिएको जुन ऊन छ त्यसबाट पस्मिना बन्छ भने त्योदेखि भित्र अझै अर्को एउटा रेसा हुन्छ जुन चाहिँ अति न्यानो हुन्छ, त्यो चाहिँ नि काश्मीरी सल बनिन्छ।
हजुर हजुर, त्यो चाहिँ काश्मीर।
त्यो चाहिँ विशेष गरी नेपालमै भन्दा पनि नेपालदेखि बाहिर बढी मात्रामा चाहिँ निर्यात हुने गरेको चाहिँ पाइन्छ।
हजुर,
यहाँले खुलाइसक्नुभयो। र कतिपय पटक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पस्मिना सल भनेर कतै डुप्लिकेट सलहरू त किन्नुभएको छैन। पस्मिना सल, कश्मीरी सल भनेर यदि डुप्लिकेट किन्नुभएको छ भने कस्तो सललाई चाहिँ नि हामीले चाहिँ नि ओरिजिनल भनेर चिन्ने र कस्तो तरिकाबाट चाहिँ कस्तो सामग्रीबाट चाहिँ नि पस्मिना सल बनाइएको हुन्छ, काश्मीरी सल बनाइएको हुन्छ बुझ्नको लागि तपाईँ यति बेला पोखरामा सञ्चालन भइरहेको पोखरा औद्योगिक व्यापार मेला प्रदर्शनी केन्द्रमा आज पाँचौँ दिनमा लागिराखेको छ। अझ केही दिनहरू बाँकी छ। तपाईँ आएर क्यानको स्टलदेखि भित्र आउनुभयो भने तपाईँले आईटी महोत्सव भन्ने छ, आईटी मेला छ, त्यसको अन्तिममा आएर तपाईँले बुझ्नुभयो भने यो स्टल देख्न सक्नुहुनेछ। पक्कै पनि यहाँनिर आइसकेपछि यहाँका आयोजक टिमहरूले तपाईँलाई प्रष्टसँग बुझाइदिनेछन्। यति बेला हामी फेवा टेलिभिजनमा छौँ र सम्पूर्णले फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ। तपाईँहरूको सम्पूर्ण टिमले गरेको यो राम्रो काम होइन, एउटा भनौँ न नेपाली जनतालाई एउटा प्रेरणा मिल्ने कुराहरू तपाईँले राखिराख्नु भएको छ। यसको लागि हाम्रो फेवा टेलिभिजनको तर्फबाट सम्पूर्णलाई हार्दिक शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै यहाँनिर एउटा स्टलमा आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर एउटा बग्गी छ। यो चाहिँ हाम्रा स्टुडेन्ट भाइहरूले बनाउनु भएको छ, भाइ बहिनीहरूले। आउनुहोस्, कुराकानी गरौँ, कसरी निर्माण भयो, कसरी बन्यो अनि यसलाई कस्तो प्रतिक्रिया आएको छ। यो चाहिँ पोखरा प्रदर्शनी केन्द्रमा रहेको औद्योगिक व्यापारिक मेलामा राखिएको एउटा स्टलमा हामीले भेटाएका छौँ। नमस्ते, यहाँको परिचय खुलाइदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ उज्जवल पौडेल। त्यति नै भनौँ।
यहाँको जुन यो बग्गी देखिराखिन्छ होइन, यो चाहिँ कसले आविष्कार गर्नुभयो र यी कुराहरू के के कुराहरू यसमा लागेका छन् त्यो पनि खुलाइदिनुहोस् न।
यो हाम्रो यो बग्गी चाहिँ हाम्रो WRC पढ्ने हामी सहपाठी साथीहरूले चाहिँ हाम्रो कलेजकै वर्कसपमा एज अ प्रोजेक्ट चाहिँ हामीले निर्माण गरेका हौँ। यस बग्गीमा चाहिँ हाम्रो मेटलहरू युज भएको छ, स्टेरिङ युज भएको छ, हाम्रो टायरहरू छ, अनि हाम्रो चाहिँ सुजुकीको इन्जिन छ यहाँ, अनि त्यस पछाडि अरू वायरिङहरू भएको छ, अनि ब्याट्री छ यसमा चाहिँ।
यो चाहिँ
यसको नाम चाहिँ हाम्रो गरुडा नाम दिएका छौँ यसलाई।
ट्रायलमा चाहिँ यो चल्छ कि चल्दैन?
यो चल्छ, हामीले यही प्रोजेक्ट सोकेस काठमाडौँमा र अरू अरू स्टलमा पनि हामीले गरिसकेका छौँ। अहिले चाहिँ यहाँनिर यत्तिकै राखेका छौँ, यहाँनिर स्टलमा सो गर्नको लागि। हाम्रो CSI 10को भाइ बहिनीहरूले चाहिँ हजुरहरूको त्यो प्रोजेक्टहरू यहाँ ल्याउनु पर्यो, सोकेस गर्नु पर्यो भनेर चाहिँ हामीलाई बोलाउनु भएको थियो। त्यो अनुरूप हामी आएका हौँ। हाम्रो यस्तै अर्को स्याम्पल पनि छ, त्यो काठमाडौँ नै छ।
काठमाडौँमा पनि छ, यहाँ पनि छ स्याम्पल होइन। र यसको प्रतिक्रिया कस्तो छ? यो चाहिँ नि तपाईँहरूले मात्रै उत्पादन अब कलेजबाट भनौँ न, कलेजको एउटा उसमा चाहिँ तपाईँहरूले यो उत्पादन गर्नुभएको छ। यसलाई चाहिँ फ्युचर प्लानिङ के छ होइन, प्रतिक्रिया के छ र भनौँ न हाम्रा जति पनि प्रतिनिधित्वहरू गर्ने हाम्रा प्रदेश सरकार, केन्द्रीय सरकारबाट प्रतिक्रियाहरू कस्तो छ त्यो पनि खुलाइदिनुहोस्।
हजुर, हामी अब यस्तो बग्गी एज अ हामी चाहिँ मेकानिकल स्टुडेन्टहरूले बनाएको बग्गी हो यो। अब यो बेसिक स्याम्पल हामी हाम्रो पढाइले चाहिँ हामीलाई यत्तिको स्याम्पल बनाउन डिजाइन गर्न दिने हामीलाई शिक्षा चाहिँ दिइसकेको छ, दिन्छ। तर हाम्रो चाहिँ एउटा सरकारबाटै कलेजहरूबाटै हामीलाई स्रोत र साधनको कमीले गर्दा हामीले अब यसलाई अझ एडभान्स, अब यहीँ सामानहरू हेर्नको सक्नुहुन्छ। हामीले जुगाड गरिरहेका छौँ, हामीले अझ राम्रो तरिकाले बनाउन सकिरहेका छैनौँ। यो मोडल वास्तवमा खासै धेरै कम्प्लेक्स पनि छैन, विद्यार्थीहरूले चाहिँ गर्न सक्नुहुन्छ। तर चाहिँ प्रदेश सरकार अथवा केन्द्र सरकारबाटै हाम्रो यो कलेजको जुन पढाइ छ त्यसलाई यो प्र्याक्टिकल लाइफमा पनि एकदम प्यारलली लैजानको लागि चाहिँ उहाँहरूले स्रोत र साधनको भरपुर व्यवस्थापन गरिदिनु भयो भने हामीले चाहिँ यसलाई अझ राम्रो लेभलमा लैजान सक्थ्यौँ, अब यसलाई अझ एडभान्सको बनाउन सक्थ्यौँ भन्ने चाहिँ हाम्रो प्रदेश सरकार र अरूसँग चाहिँ सम्पूर्ण सरकारहरूसँग चाहिँ हाम्रो रिक्वेस्ट छ।
यहाँनिर कुरा राख्न मन लागेको कुरा चाहिँ आविष्कार केन्द्रमा जुन चाहिँ नि धेरै कुराहरू आएका छन्, एउटा आविष्कार केन्द्रलाई चाहिँ सरकारले सहयोग गरिरहेको छैन, सरकारबाट त्यस्ता राम्रा प्रतिक्रियाहरू केही पनि आएको छैन हैन। र आविष्कार केन्द्रमा जतिजना टिमहरू हुनुहुन्छ उहाँहरू आफ्नै लागतमा भनौँ आफ्नो प्रयासमा कहिले के बेचेर हुन्छ कहिले के बेचेर हुन्छ त्यसतर्फ लागिराख्नु भएको छ। यहाँलाई चाहिँ कस्तो लाग्छ, यदि कलेजले मात्रै गरेर हुन्छ र प्रदेश सरकारले कलेजसँग टच गरेर हुन्छ जस्तो लाग्छ कि आविष्कार केन्द्र चाहिँ ठाउँ ठाउँमा भइदिएमा चाहिँ हामीले ठाउँ पाउँथ्यौँ, प्लेटफर्म पाउँथ्यौँ अथवा आफ्ना ट्यालेन्टहरू देखाउन पाउँथ्यौँ, हामी यहीँ नै आफ्नो लाइफस्टाइल चाहिँ नि यहीँ नै एउटा भनौँ न होइन, एउटा वैज्ञानिक नै भन्नुपर्छ, वैज्ञानिक भएर काम गरिराख्नु भएको छ र यो चाहिँ हामीले आफ्नै देशभित्र बसेर गर्न सकिन्थ्यो भन्ने कुरामा चाहिँ कतिको सहमति हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो यस्ता आविष्कारहरू चाहिँ हामीले सामाजिक सञ्जालमा 9-10 कक्षा पढ्दै राखेको भाइ बहिनीहरूले, 11-12 पढ्दै राखेको भाइ बहिनीहरूले पनि यस्तै जस्ता अरू इन्भेन्सनहरू गरिराख्नु भएको छ। तर ती चाहिँ सामाजिक सञ्जालमा मात्र सीमित रहेका छन् होइन। तिनलाई चाहिँ कुनै सम्बन्धित निकायले चाहिँ हल्का तिनीहरूलाई प्रमोट गर्न, तिनीहरूलाई प्रोत्साहन गर्न, त्यसभन्दा फर्दर के भयो भन्ने कुरा कसैको पनि ध्यान गएको छैन, नजरअन्दाजी भइरहेको छ होइन। तिनीहरूलाई प्रमोट गर्न सक्ने भने देशमा प्रतिभा नभएको होइन, प्रतिभा यहाँ के अरे विश्वसँग कम्पिट गर्न सक्ने खालका प्रतिभा हाम्रो समाजमा व्याप्त छन्। तर तिनीहरूलाई एउटा सिस्टमेटिक वेमा हाम्रो थियोरिटिकल एजुकेसन जुन युनिभर्सिटीमा हुन्छ जुन पढाइ र जुन हामीले फिल्डमा काम गर्ने हो तिनीहरूलाई कोहेरेन्स गरेर तिनीहरूलाई प्यारलली लगेर सरकारले त्यस्तै अनुसारको शिक्षा नीति ल्याउन सक्यो। र आविष्कार केन्द्रको केसमा अब त्यत्रो ठुलो संस्था, त्यति इन्भेन्सन गरेको संस्थालाई त सरकारले चाहिँ त्यसको इम्पोर्टेन्स देख्न नसकेर त्यसलाई सहयोग गर्न सहयोग गरिराखेको अवस्था छैन भने यी भनेको सरकारको कानसम्म पनि पुगेको छ कि छैन भन्ने कुरामा नै हामी अन्यलमा छौँ। त्यो कुरामा हामी इन्भेन्सन हरेकचोटि इन्भेन्सन गरेका छौँ, देखाएका छौँ, हामीले यस्तो बनायौँ भनेका छौँ, त्यसभन्दा त्यसलाई कसरी स्केल अप गर्ने भन्नेमा हामीलाई कुनै पनि सरकारवालाहरूको हामीप्रति ध्यान गएको छैन। यो चाहिँ एकदम गम्भीर समस्या भएको चाहिँ मैले अनुभूति गरेको छु।
यो चाहिँ CSIT भनेर पनि यहाँले भनिसक्नु भएको छ, एउटा टिम छ होइन, न तपाईँहरू आफै एउटा जागरुक भएर एउटा टिम बनेर सरकार समक्ष नपुगेको हो कि होइन, त्यसमा कतै ढिलाइ त भएको छैन, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा अब सङ्घ संस्थाहरू नेपालमा हजारौँ सङ्घ संस्थाहरू छन् र ती सङ्घ संस्थाले सरकारलाई प्रत्येक दिन घचघचाइराखेको अवस्था पनि छ। हाम्रो CSIT association भनेको हाम्रो नेपालभरि नै CSIT पढ्ने विद्यार्थीहरूले गठित गरेको एउटा संस्था हो। यसले चाहिँ अबको युग भनेको इन्फर्मेसन टेक्नोलोजीको युग छ। यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ एक युनाइट गरेर केही इनोभेसन गर्न सकिन्छ, विद्यार्थीलाई एउटा मार्गदर्शन गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले यो गरेका हौँ। हामीले हरेक इभेन्ट गर्दा, हरेक कार्यक्रमहरू गर्दा हामी सरकारवालाहरूसँग चाहिँ हामी पुगिराखेका छौँ, यस्ता प्रोजेक्ट सोकेसहरू पनि गरिराखेका छौँ। तर हाम्रो यो सोकेससँग मात्र सीमित छ, हाम्रो गुनासो यति नै छ।
एकदमै खुसी लाग्यो यहाँको कुराले। पक्कै पनि प्रदेश सरकार, केन्द्रीय सरकार पक्कै पनि जागरुक हुनेछ र यसरी नै कहिलेकाहीँ कुनै एकजना विद्यार्थीले बोलेका कुराहरूले क्लिक भयो भने पक्कै पनि बुझो लगाएर बसेको कानमा चाहिँ सुनवाई पक्कै पनि हुनेछ। हामीले यति नै भन्न चाह्यौँ, योभन्दा बढी केही पनि राखेनौँ कुरा। र यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने यही कुरालाई चाहिँ पक्कै पनि सरकार अथवा जनप्रतिनिधि समक्ष पुग्नेछ र कतिपय विद्यार्थीहरू चाहिँ युवा पुस्ताहरू विदेशी भनिरहनुभन्दा युवा पुस्तालाई विदेशीनबाट कसरी रोक्ने र युवा पुस्तालाई यही देशैमा राखेर चाहिँ के के गर्न सकिन्छ भन्ने कुरामा ध्यान आकर्षण भएन भने एक दिन देश नेपाल रित्तो हुनेछ। आउनुहोस्, हामी अरू पनि थुप्रै कुराहरू तपाईँलाई देखाउनेछौँ। यति बेला हामी फेवा टेलिभिजनसँग जोडिराखेका छौँ।
हामी फेरि यति बेला घुम्दै फिर्दै ई प्लानेटको स्टलमा आइपुगेका छौँ। आउनुहोस्, कुराकानी गरौँ। ई प्लानेटले के के गर्छ, कस्ता कस्ता कामहरू गर्छ र प्रतिक्रिया के छ हामी बुझ्नेछौँ। नमस्ते,
हेलो, नमस्ते।
हजुरको परिचय खुलाइदिनुहोस् न।
मेरो नाम चाहिँ मुना थापा, म चाहिँ हाम्रो यो ई प्लानेटको चाहिँ काउन्सिलर भनौँ।
विशेष गरी यो महोत्सवमा राखिएका स्टलहरू होइन, भिजिटका क्रममा आउने प्रतिक्रियाहरू कस्ता छन् होइन, र भनौँ न आज पाँचौँ दिनमा हुनुहुन्छ, तपाईँले कस्तो महसुस गर्नुभएको छ, खुलाइदिनुहोस् न।
हजुर, अहिले चाहिँ अलिकति हाम्रो पहिला नै जस्तो जस्तो हुनुहुन्थ्यो त्यति दर्शकहरू चाहिँ हुनुहुँदैन होइन। अब यसो कुराहरू बुझ्दा चाहिँ अलिकति प्रमोसनहरू पनि कम भएको हो कि मेलाको भन्ने कुरा चाहिँ आइरहेको थियो, नत्र हामीलाई चाहिँ स्टुडेन्ट नै हो, स्टुडेन्टको चाहिँ भइरहेछ फर्महरू चाहिँ जे होस् दिनमा हामीले 15वटा 20वटा चाहिँ फिलअप गराइरहेछौँ।
भनेपछि जे होस् यो स्टलले तपाईँलाई फाइदा चाहिँ पुगेको छ।
पक्कै पनि पुगेछ भनौँ।
अनि यहाँले ई प्लानेटले गर्ने कुराहरू पनि खुलाइसक्नु भएको छ होइन, र यो पहिलो पटक यो प्रदर्शनी केन्द्रमा यहाँहरूको स्टल।
हजुर, यो हाम्रो चाहिँ पहिलो पटक हो। हामीले चाहिँ योभन्दा अगाडि हजुरहरू पनि अलिकति सहकार्य गरिदिनु भयो, धन्यवाद। अहिले नै मैले यहाँ मेन्सन गर्न चाहेँ र एउटा क्रिकेटको प्रोग्राम गराएका थियौँ र हामीले यस्तै विभिन्न प्रोग्रामहरूमा चाहिँ स्टलहरू चाहिँ राखिराखेका छौँ।
ई प्लानेटले गर्ने सबै सेवाका कुराहरू पनि राखिसक्नु भएको छ होइन, स्टुडेन्टहरूसँग फर्म फिलअप पनि गरिराख्नु भएको छ होइन, र आयोजक टिम, यो क्यानको आयोजक टिमको प्रतिक्रिया चाहिँ कस्तो छ?
यस्तो छ, अब हाम्रो अहिले चाहिँ हाम्रो यो सकेसम्म विदेश पठाउन चाहिँ इन्करेज किन गरिराख्नु भए भन्ने दुई तिनवटा पनि आउनु भएको छ होइन। अब हाम्रो मेनको मोटो भनेको चाहिँ उहीँ पठाएर उहाँ स्टुडेन्टहरूलाई चाहिँ उहीँ नै बस्नु भन्ने चाहिँ होइन, पक्कै पनि उहाँबाट चाहिँ अलिकति राम्रो डिग्री चाहिँ लिएर यहीँ नेपालमा आएर केही गर्नु भन्ने चाहिँ हो है।
पक्कै पनि, किनभने उच्च शिक्षा हासिलको लागि धेरै स्टुडेन्टहरू अथवा प्यारेन्ट्सले पनि आफ्ना बच्चाहरूलाई बाहिर पठाउनु पर्छ। बाहिर जब बच्चाहरू जान्छ धेरै टेक्नोलोजी कुराहरू सिकेर आउँछन् र त्यही अनुसारले हाम्रो देश प्रगति हुने हो। यहाँहरूको स्टलमा आएर भिजिट गर्न पाइयो, यहाँसँग कुराकानी गर्न पाइयो। यति बेला फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई चाहिँ मैले जानकारी गराउन चाहेँ, ई प्लानेटमा हामी छौँ यति बेला कन्सल्टेन्सीमा, र यो ई प्लानेट कन्सल्टेन्सीले विभिन्न देशहरूमा चाहिने स्टुडेन्टहरूलाई पठाउने काम गरिराखेको छ। यदि तपाईँ उच्च शिक्षा हासिलको लागि बाहिर जान चाहनुहुन्छ भने तपाईँले यसै स्टलमा आएर सम्पर्क पनि गर्न सक्नुहुनेछ र हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना छ।
धेरै धेरै धन्यवाद फेवा टेलिभिजनलाई यो अलिकति बोल्ने अवसर दिनुभयो र जति पनि फेवा टेलिभिजन हेरिराख्नु भएको छ, जसरी फेवा टेलिभिजनलाई माया गरिदिनु भएको छ, हामीलाई पनि विदेश जानु पर्यो भने अस्ट्रेलिया, युके, क्यानाडा, युएस, न्युजिल्यान्डको लागि चाहिँ हामी नयाँ बजारमा लोकेटेड छौँ, उहाँ भिजिट गरिदिनु होला। धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद। हामी फेरि यति बेला फेवा टेलिभिजन घुम्दै घुम्दै अर्को एउटा स्टलमा आइपुगेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ ट्रिपहरू छ। आउनुहोस्, बुझौँ, कुराकानी गरौँ, यसले के के काम गर्छ, कस्तो कस्तो प्रतिक्रियाहरू आइराखेको छ। हामीसँग एकजना मिस हुनुहुन्छ। नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ अस्मिता तिवारी। म चाहिँ स्काई बेस को इन्टर्न र पिसिएमको चाहिँ स्टुडेन्ट। अनि यो चाहिँ हाम्रो समर प्रोजेक्ट हो। अनि स्काई बेससँग कोलाब भएर हामीले बनाएको प्रोजेक्ट हो, जसमा चाहिँ ट्रिपहरूमा चाहिँ हामीले के गर्न मिल्छ भन्दा चाहिँ आफू गएको सेयर एक्सपिरियन्सहरू सेयर गर्न मिल्छ। अनि त्यसपछि ट्रिपहरू क्रिएट गर्न मिल्छ। अनि हामीलाई कुनै ठाउँ जान कन्फ्युजन भयो भने चाहिँ हामीले त्यहाँ गएर सर्च गरेर हेर्न मिल्छ। किनभने गुगलमा गयो भने चाहिँ के हुन्छ भन्दा छुट्टा छुट्टै ठाउँको चाहिँ देखाउँदैन नि त। यसमा चाहिँ हामीलाई छुट्टा छुट्टै ठाउँहरूको एक्सपिरियन्स हेर्न मिल्यो अनि रियल एक्सपिरियन्सहरू हेर्न मिल्यो। किनकि गुगलमा चाहिँ फेक पनि हुनसक्छ, बट यहाँ चाहिँ रियल युजरले रियल एक्सपिरियन्सहरू सेयर गरेको हुनुहुन्छ। अनि ट्राभलर्सहरूलाई मेनली घुम्दाखेरि कुन ठाउँ कुन सिजनमा जाँदा ठिक हुन्छ, कस्तो सिजनमा गयो भने फोटोहरू राम्रो आउँछ भनेर त्यो हेर्नको लागि पनि रियल युजरहरूले हालेको पोस्टहरू हेर्नुहुन्छ, फोटोहरू पनि पोस्ट गर्न मिल्छ। यसको फिचर्सहरू भन्दाखेरि चाहिँ एउटा क्रिएट गर्न मिल्छ ट्रिपहरू, अनि त्यसपछि फिल्टर गर्न मिल्यो, कतिजना जाँदाखेरि ठिक हुन्छ भनेर त्यो फिल्टर गर्न मिल्यो। अनि डिफिकल्टी लेभल कस्तो छ भनेर, अनि आइटनेरीहरू हामीले कहाँबाट स्टार्टिङ पोइन्ट गरेर जाँदाखेरि ठिक हुन्छ। अनि त्यसपछि अरू भनेको चाहिँ त्यही नै त्यही फिचर्सहरू छ।
यति बेला चाहिँ तपाईँ यो पोखराको प्रदर्शनी केन्द्रमा भएको औद्योगिक व्यापार मेलामा हुनुहुन्छ, क्यानले राखेको यो स्टल आईटी स्टलमा हुनुहुन्छ होइन, पाँचौँ दिनमा हुनुहुन्छ। तपाईँहरूको यो स्टललाई भिजिट गर्ने दर्शकहरूको प्रतिक्रिया कस्तो छ होइन, र अब केही दिनहरू बाँकी छ, यहाँको अनुभव चाहिँ कस्तो छ सुनाइदिनुहोस् न।
एकदम हामीलाई जो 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 आउनुहुन्छ उहाँहरूले हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ, राम्रो कन्सेप्ट रहेछ, एकदम इफेक्टिभ युजवाला वेबसाइट बनाउनु भयो रहेछ, यो चाहिँ एपमा पनि छ भनेर सोध्नुहुन्छ। अनि हामीले एपमा पनि बनाइसकेको छौँ। अनि त्यसपछि इफेक्टिभ रहेछ, धेरैलाई नलेजेबल रहेछ भन्नुहुन्छ, एकदम इफेक्टिभै छ यहाँको प्रोग्राम पनि।
पक्कै पनि मलाई पनि सुन्दाखेरि धेरै नै राम्रो लाग्यो, किनभनेदेखि हामीलाई कहिलेकाहीँ टिम मिल्दैन, ग्रुप मिल्दैन, गइसकेको अनुभवी मान्छेहरू भेटिँदैन र एकजना व्यक्तिसँग गइसकेको व्यक्तिसँग सोद्धाखेरि पनि कति कुराहरू राम्रोसँग जानकारी पाइएको हुँदैन। यहाँले फोटो कुन टाइममा राम्रो आउँछ त्यो प्लस अब पुरै ओरिजिनल होइन त्यो भिजिट गरेको कुराहरू चाहिँ देखाइन्छ भन्नुभयो, एकदमै खुसी लाग्यो। यति बेला हामी फेवा टेलिभिजनसँग जोडिराखेका छौँ र तपाईँ यति बेला फेवा टेलिभिजनमा हुनुहुन्छ र हामी विशेष गरी चाहिँ टेलिभिजन हेरेर बस्नुभएका थुप्रै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई अझै बुझ्न पनि मन लाग्छ होइन। यदि तपाईँको स्टलसम्म आउनको लागि आह्वान गर्न सक्नुहुन्छ, यहाँले अरू केही कुराहरू छुटेका छन् भने पनि राख्न सक्नुहुनेछ।
फेवा टेलिभिजन हेरेर बस्नु होला, यहाँ आउन नपाए पनि त्यहाँबाट tripharu.com गएर हाम्रो ट्रिपहरूको बारेमा बुझिदिनु होला, हेरिदिनु होला, तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा सेयर गरिदिनु होला एक्सपिरियन्स। अझै पनि टाइम छ, 3-4 दिन छ, आउनु होला, भिजिट गर्नु होला, राम्रोसँग बुझेर जानु होला। इफेक्टिभ लाग्यो भने युज गर्नुहोस्, इफेक्टिभ लाग्दैन भने केही इम्प्रुभमेन्ट गर्नु छ भने पनि हामीलाई भनेर जानु, त्यही नै भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो। ट्रिपहरू एप्सको नाम नै ट्रिपहरू रहेको छ होइन, तपाईँले ट्रिपहरू भनेर खोज्नुभयो भने पक्कै पनि पाउनुहुनेछ, त्यसैबाट तपाईँले भिजिट गर्न सक्नुहुनेछ, प्रतिक्रियाहरू त्यसैमा राख्न पनि सक्नुहुनेछ भनेदेखि तपाईँले पोखराको प्रदर्शनी केन्द्रमा रहेको यो स्टलमा आएर पनि तपाईँले यही स्टलमा आएर प्रत्यक्ष यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग भेटेर तपाईँले आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ। सिजन लाग्दैछ, पक्कै पनि घुम्नको लागि कतै जान मन लाग्यो भने तपाईँले यसै स्टलमा आएर बुझ्न सक्नुहुनेछ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हामी फेरि यति बेला घुम्दै फिर्दै अतिथि भान्सा घरको स्टलमा आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर एकदमै ताजा सुकुटी पनि रहेको छ, त्यस्तै गरी उतापट्टि तोरीको तेलहरू पनि रहेको छ। आउनुहोस्, हामीसँग ममता म्याम हुनुहुन्छ। म्याम नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छु। हजुर आराम हुन्छ?
यहाँनिर देख्न सकिन्छ एकदमै खाम खाम जस्तो लाग्दो होइन सुकुटी रहेको छ। हजुरले स्टलमा यो एउटा प्रदर्शनको लागि राख्नु भएको छ। विशेष गरी मलाई एकदमै खुसी लागेको कुरा एउटा महिला उद्यमी बन्नुभएको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
सर्वप्रथम त हजुरलाई क्वेसन फेवा टेलिभिजनद्वारा इन्टरभ्यू लिनुभएको धेरै धेरै धन्यवाद र हजुरलाई यो उद्यमानी सङ्घले गरेको कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। र यो कृषि मेलाको उपसमितिमा रहेर मैले सदस्य रहेर काम गर्नुपर्ने भएको कारणले र उहाँहरूले पनि मलाई अझै उत्साहित गराउनको लागि सुकुटी राख्नुहोस् न भनेर भन्नुभयो। मैले बनाइरहेको सुकुटीलाई धेरैले मन पराउनु भएको छ र यहाँ आउँदा पनि मलाई एकदमै राम्रो लाग्यो, धेरै राम्रो प्रतिक्रियाहरू पाइरहेको छु।
यहाँनिर देख्न सकिन्छ यो सुकुटीको अचार पनि देख्न सकिन्छ होइन, र आउने दर्शकहरूले चाहिँ मन कतिको पराउनु भएको छ होइन, र प्रतिक्रिया कस्तो दिनुभएको छ?
यो सुकुटीको अचार चाहिँ अहिले भर्खरै पहिलोचोटि बनाएको कारणले यो चाहिँ बफको अचार हो। यसले मैले धेरै समय लगाएर होइन, एकदमै बोसो रहित छ, यसमा बोसो कति पनि छैन। यो चाहिँ अनि मेरो आफ्नै हातले बनाएको मैले होइन, धेरै समयको डिमान्ड जे छ त्यसलाई नै मैले अपनाएर
यसलाई चाहिँ अलिकति जुम गरेर देखाइदिनु होला। यो चाहिँ नि लेबल पनि लगिसकेको छ, अतिथि भान्साघर भनेर लेबल देख्न सकिन्छ र यसको तपाईँको डेट पनि देखिन्छ, यो डेट हेरेर लिन पनि सकिन्छ भनेदेखि त्यस्तै गरी फोन नम्बर पनि रहेको छ, 9806504765 रहेको छ, पोखरा 12 रानीपौवा कास्की भनेर रहेको छ र अतिथि भान्सा घर रहेको छ। तपाईँ अतिथि भान्सा घरमै गएर पनि तपाईँले विभिन्न परिकारहरू खान सक्नुहुन्छ भनेदेखि यो अचार पनि तपाईँले लिन सक्नुहुनेछ, सुकुटी लिन सक्नुहुनेछ। एकदमै खुसी लाग्यो। यो तोरीको तेल पनि रहेको छ, यो पनि अतिथि भान्सा घरमै रहेको छ। यो लेबललाई जुम गरिदिनु होला। र एउटा प्रडक्ट नै बनिसक्नु भएको छ। एकदमै खुसी लाग्यो। यहाँलाई यहाँको प्रगति, यहाँको जुन मेहनत छ एकदमै प्रष्ट रूपमा देखिएको छ। एकदमै खुसी लागेको छ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट तपाईँको अतिथि भान्साघरलाई एकदमै प्रगतिको र उच्च उच्च सम्मान गर्दै यहाँलाई शुभकामना दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। हामीले चाहिँ यो 16वटा जडीबुटी राखेर मिश्रण गराएर यो जाडोको समयमा मात्र बढी जङ्गलमा पाउने जडीबुटीलाई सङ्कलन गराएर म आफैले स्वयं मेरो हातद्वारा नै मैले यो बनाएको हो। यो चाहिँ जाडोमा मात्र बढी पाइन्छ, मैले त्यो सङ्कलन गर्नुपर्ने हुन्छ र यो चाहिँ एक वर्षसम्म केही पनि हुँदैन। धेरैको राम्रो प्रतिक्रिया आएको छ कि यसमा कपालको झर्नेबाट रोक्ने, अझै बढी चाहिँ उत्पादन हुने, नयाँ नयाँ कपालहरू उमार्ने गरेको छ यसले चाहिँ। र यो शरीरमा कतै दुखेको छ भने नि यसले मसाज गर्दा अझै राम्रो हुनेछ। यो मैले आफूले बनाएको हो र यो सुकुटी चाहिँ धेरैले मन पराउनु भएको छ। हजुरको डिमान्ड अनुसार चाहिँ मैले चिकन अनि बफ, च्याङ्रा र खसीको मासुलाई मैले सुकुटी बनाउँछु आगोमा बनाएर। आज धेरै साथीहरूले मलाई चाहिँ हजुरले स्टल राख्नु भनेको कारणले राखेँ र यहाँ व्यापार चाहिँ हल्का, तर प्रसार चाहिँ यसमा चाहिँ प्रचार प्रसार चाहिँ एकदमै राम्रो भएको छ। उहाँहरू सबैले आउँछु भन्नुभएको छ। उहाँको बोलीद्वारा नै मैले जान्न सकेँ कि धेरै राम्रो छ भनेर मलाई विश्वास छ। रोजी म्याम, हजुरलाई पनि धेरै धन्यवाद। यत्रो उद्योग वाणिज्य सङ्घलाई हजुरले यत्रो मिडिया मार्फत प्रसारण गर्दाखेरि आफ्नो समय यति धेरै लगानी गर्नुभएको छ। हजुरले गर्दा पनि, यो मिडियाले गर्दा पनि अझै यसको व्यापारहरू अझै वृद्धि हुनेछ भन्ने हामीलाई विश्वास छ। हजुर दुवैजना सर म्यामलाई धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रमको लगभग अन्त अन्त्यमा छौँ। कार्यक्रम गण्डकी गन्तव्य लिएर यति बेला हामी घुम्दै फिर्दै हामी पोखरा औद्योगिक व्यापारिक मेलामा यति बेला आइपुगेका छौँ। पोखराको प्रदर्शनी केन्द्रमा रहेको यो मेला हामीले आज पाँचौँ दिनको दिन भिजिट गरिराखेका छौँ। थुप्रै कुराकानी, थुप्रै जानकारीमूलक कुराहरू तपाईँको माझमा हामीले राखिसकेका छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।